मैले नाम एकजना चिनेको भनेको ओके ठिक छ, सबैजनालाई फेरि पनि गुड मर्निङ। अनि हामी चाहिँ अब तपाईँहरूले थाहा छँदैछ आज चाहिँ डेमो क्लास छ भनेर चाहिँ, र डेमो क्लासको अब्जेक्टिभ भनेको चाहिँ केही कुरा चाहिँ कभर गरौँ जुन चाहिँ तपाईँहरूले अलरेडी पढिसक्नु भएको छ, न कि ओहो यो त पढेकै छैन नयाँ तरिकाको हुँदैन, पढिसकेकैमै चाहिँ तपाईँहरूको चाहिँ नयाँ कुराहरू चाहिँ भेट्न सक्नुहुन्छ। अनि हो त्यो चाहिँ हो हाम्रो अब्जेक्टिभ भनेको। अर्को भनेको चाहिँ हाम्रो चाहिँ अब सिधै यो लास्ट टाइमको जस्तै अब यो टेबल अफ कन्टेन्टहरू गरिराख्नु पर्दैन, किनभने तपाईँहरूले चाहिँ अब अलरेडी पढिसकेको हुनुभएको र यो टेबल अफ कन्टेन्ट के के पर्छ भन्ने चाहिँ म गर्दिनँ गर्न चाहिँ होइन। तपाईँलाई सिधै म स्क्रिन सेयर गरेर चाहिँ के हो त भन्ने कुरामा चाहिँ अघि पनि भनेको थिएँ र अहिले पनि फेरि भन्छु। यो चाहिँ हाम्रो चाहिँ तिनवटा पार्टमा गरेर चाहिँ हामी पढ्छौँ, जसमा चाहिँ एउटा कोड अफ इथिक्स जुन चाहिँ एकदम अलगै पार्ट हो नि त। कोड अफ इथिक्स चाहिँ अब मैले तपाईँहरूलाई सुरुमै पढाएँ भने पनि त्यो अलगै पार्ट हुन्छ कि जहिले पनि त्यो के अरे एनएसएससँग लिङ्क भएको भनेको एउटा त्यही 250 टाइपको कुराहरू हुन्छ नि, नन कम्प्लायन्सवाला मात्रै हो एउटा भनेको लिङ्क भएको, नत्र सबै बेग्लै नै हुन्छ कि। कोड अफ इथिक्स भनेको चाहिँ हामीले चाहिँ एज अ प्रोफेसनल अकाउन्टेन्ट चाहिँ के काम गर्नुहुन्छ, के काम गर्नु हुँदैन, कसरी गर्ने कुराहरू गर्नुहुन्छ र गर्नु हुँदैन भनेको इथिक्स चाहिँ त्यही हो नि त होइन। इथिक्स भनेको के राइट हो के रङ हो भन्ने कुरालाई त भन्छ नि इथिक्सले, ठिक छ। भनेपछि कोड अफ इथिक्स चाहिँ हामी छुट्टै कुरा हो, त्यही भएर चाहिँ अब एज अ पर्सन र प्रोफेसनल अकाउन्टेन्ट है, प्रोफेसनल अकाउन्टेन्ट सर्भिस दिँदा, ठिक छ, असुरेन्स सर्भिस होस् नन असुरेन्स होस्, त्यो दिँदा चाहिँ के गर्नुहुन्छ के गर्नु हुँदैन, सिचुएसन आयो भने के गर्ने भन्ने कुरा छुट्टै हो कि। त्यही भएर तपाईँले चाहिँ छुट्टै पढ्दा पनि केही मतलबै भएन क्या, ठिक छ। अडिटसँग केही खासै त्यो नै भएन, अडिट गर्दाखेरिको कुरा हो। अर्को भनेको यो पार्ट 1 र पार्ट 2 भनेर देख्नुहुन्छ होइन, जस्तै क्याप यो पार्ट 1 हो कि अहिले मैले देखाइरहेको चाहिँ यो पार्ट 1 भयो अनि यो पार्ट 2 भयो कि। पार्ट 1मा चाहिँ तपाईँहरूले चाहिँ सुरुमा अब अडिटमा चाहिँ ओभरअल अडिटमा हामीले अडिट गर्दाखेरि, अडिट पढ्दा भन्दा नि हामीले अडिट गर्दाखेरि चाहिँ ओभरअल पुरै नै जेनरल छुने चाहिँ के के हो भन्ने कुरा चाहिँ यो पार्ट 1मा राखिएको छ है। अनि पार्ट 2मा चाहिँ अब एकदम स्पेसिफिक कुराहरू छ कि पार्ट 2मा चाहिँ, त्यही फर इक्जाम्पल अब स्पेसिफिक कुरा गर्दा त्यही तपाईँहरूको गोइङ कन्सर्नहरूको कुराहरूदेखि ल्याएर है, त्यसो एक्स्ट्रा कन्फर्मेसन त्यस्तो त्यस्तो के के, यो त एक्स्ट्रा कन्फर्मेसन तपाईँहरू त अब सुरुदेखि अन्तिमसम्म नै त गर्दै बस्नुहुन्न नि त होइन। एउटा स्पेसिफिक कुनै कुरा हेर्दाखेरि बल्ल एक्स्ट्रा कन्फर्मेसनको कुराहरू आउँछ नि त, हो त्यस्तो कुराहरू भयो। गोइङ कन्सर्न पनि तपाईँहरू चाहिँ अब अडिट गर्दै सुरुमा अन्डरस्ट्यान्डिङ लिँदा लिँदै गोइङ कन्सर्नको एसेसमेन्ट बिस्तारै गर्दै जानुहुन्छ नि त होइन, अन्तिमसम्म त गर्नुहुन्न नि त होइन। भन्नु खोजेको अन्तिमसम्म चाहिँ सुरुदेखि अन्तिमसम्म गरिरहेको छु भन्ने होइन, यदि गोइङ कन्सर्नको केही इन्डिकेसन आयो भने बल्ल गोइङ कन्सर्नतिर तपाईँ फोकस गर्नुहुन्छ नि त। सुरुमा त यो कम्पनी गोइङ कन्सर्नमै छ भन्ने हाम्रो त एजम्सन हुन्छ नि त, त्यही नै भन्छ नि त तपाईँहरूको त्यो एनएस वानले पनि त त्यही त भन्छ नि होइन, गोइङ कन्सर्न अनुसार बनाएको हुन्छ, बनाउनुपर्छ भनेर भन्छ। भनेपछि अभियसली गोइङ कन्सर्न अनुसार त बनाएको हुन्छ नि सबैले आफ्नो फाइनेन्सियल भन्ने कुरा, त्यो एउटा त्यो के भन्छ एसर्सन त हुन्छ नि त है। हो त्यो कुरा भयो भनेपछि हो त्यस्तो कुरा चाहिँ हामी पार्ट 2मा पढ्छौँ क्या। भनेपछि सुरुमा चाहिँ हामीले अब पार्ट 1 पढ्दाखेरि तपाईँसँग अघि मैले पनि यो अघि सेयर गर्दै थिएँ, अघि भइरहेको रहेछ। जस्तै अब मानौँ मैले चाहिँ अब यो स्क्रिन सेयर गरेँ भने स्क्रिन सेयर गरेको त देखि नै रहेछ होला जस्तो लाग्छ मलाई, हो अहिले देखिएन। जस्तै अब यहाँनिर हेर्नुहुन्छ भने होइन, जस्तै यही अघि मैले भने जस्तै हामी चाहिँ अब सिधै यो डिटेलमा यसरी यसरी what is record keeping यो पढ्दैनौँ कि, यो तपाईँहरू नेटबाट खोज्नै पढ्ने हो कि, यस्तो कुराहरू पढाउनु पर्छ जस्तो लाग्दैन है मलाई चाहिँ। फाइनेन्सियल स्टेटमेन्टको पर्पज मेन भनेको यो के कुराहरू पढ्ने हो कि, जस्तै यहाँ हेर्नु न होइन, हेऱ्यौँ भने नि रेकर्ड किपिङ बुक किपिङ भन्दा जम्मा यति पढ्दा तपाईँहरूलाई थाहा हुनु पऱ्यो क्या, मोनिटरिङ र फाइनेन्सियल ट्रान्जेक्सनको बुक किपिङ टाइपको तरिकाले पढ्ने हो कि, सक्यो, त्यही हो रेकर्ड किपिङ भनेको चाहिँ है। अर्को भनेको फाइनेन्सियल स्टेटमेन्ट भन्दाखेरि चाहिँ अब त्यसपछि एउटा एन्डमा चाहिँ बनाउने सबै फाइनेन्सियल इन्फर्मेसनहरूलाई चाहिँ कम्पाइल गरेर चाहिँ एउटा स्टेटमेन्ट बन्छ, त्यसमा चाहिँ अब different different financial position PLCL सबै यस्ता हुन्छ नि त। हो त्यसको चाहिँ अब त्यो चाहिँ एउटा फाइनेन्सियल स्टेटमेन्टहरूको त्यो हो त्यस्ता इन्फर्मेसनहरूको चाहिँ एउटा पुरै कम्पाइलेसन हो क्या। अनि बेसिस फर डिसिजन मेकिङ भन्ने सक्यो पढ्ने है। अनि सेटमा के हुन्छ भनेर हेर्ने, यस्तो यस्तो कुराहरू यसरी पढ्ने हो क्या, डाइरेक्ट डाइरेक्ट। अनि हामी चाहिँ हो यस्तो डाइरेक्ट डाइरेक्टलाई चाहिँ अझै फोकस गर्छौँ क्या, ठिक छ। कम्प्लिट सेट भनेको के हो, यो आउँछ कि कुनै न कुनै दिन आउँछ क्या, ठिक छ। यो आउने नै क्वेसन हो, क्याप 2लाई पनि आउँछ, क्याप 3लाई पनि आउँछ कि, यस्तो यो सानो सानो क्वेसनहरू यस्तो आउँछ है। अनि किनभने यो यस्तो छुट्छ नि त, यो लास्टको पोइन्टहरू छुट्छ। त्यसपछि अर्को भनेको यो नोट्सहरू लेख्न छोडिदिने, क्यास फ्लो छोडिदिने, यो पिएल र फाइनेन्सियल पोजिसन अनि चेन्जेस इन इक्विटी लेखिदिने छोडिदिने पनि हुन्छ नि त। भनेपछि यो लास्टको यो दुईवटा छुट्छ कि, त्यही भएर यस्तो पढ्नुपर्छ। इरोर किन हुन्छ भने यो त यो हामीले बिस्तारै पनि उता फ्रड एन्ड इरोर पढ्दा पढ्दै नि यो थाहा छँदैछ, यो हामी त्यतिखेर नै कभर गर्छौँ होइन। हो यस्तै डाइरेक्ट डाइरेक्ट कुराहरू चाहिँ हामी पढिदिने के, ठिक छ। अनि रेस्पोन्सिबल फाइनेन्सियल स्टेटमेन्टकै जता पनि लेखेको हुन्छ क्या, म्यानेजमेन्ट रेस्पोन्सिबल भनेर धेरै ठाउँमा लेखेको हुन्छ, फ्रडमा पनि लेखेको हुन्छदेखि लिएर है। अरूमा चाहिँ अब रिटन रिप्रेजेन्टेसन अनि म्यानेजमेन्टको responsibility, agreeing on terms of के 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 भन्ने छ नि होइन, स्ट्यान्डर्ड NSA 210 हो त्यसमा नि म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी भन्ने यो धेरै ठाउँमा आउँछ क्या। भनेपछि म्यानेजमेन्ट नै रेस्पोन्सिबल भन्ने कुरा चाहिँ हिन्स प्रुभ भइसकेको छ है। भनेपछि यो भयो विथ ओभरसाइट अफ टिसिडब्लुजी पनि भनेको छ। भनेपछि यस्तो कुराहरू टिसिडब्लुजी भनेको म्यानेजमेन्ट भनेको भन्ने यस्तोमा चाहिँ धेरै फोकस नगर्ने, यसमा चाहिँ हामी बोल्ने मात्रै क्या, यो भनेको यो भनेर हामीले स्ट्यान्डर्डमा पनि भेटिहाल्नुहुन्छ। यो तपाईँहरूको NSA 200 overall objective भन्नेमै पनि भेट्न सक्नुहुन्छ क्या यस्तो कुराहरू, ठिक छ। भनेपछि म्यानेजमेन्ट यो यताउता भन्ने भइहाल्यो। हायरार्की स्ट्रक्चर भनेको यस्तो हुन्छ मात्रै भन्ने, यसलाई धेरै फोकस नगर्ने क्या। हो यस्तो यस्तो कुराहरू चाहिँ हामी त्यसरी चाहिँ हामी जान्छौँ है योपालि चाहिँ है। अनि बरु इम्पोर्टेन्ट डेफिनेसनहरू चाहिँ बरु म पढाउँछु है, इम्पोर्टेन्ट डेफिनेसन पढाउँछु, त्यसको एलिमेन्टहरू पढाउँछु है। हो त्यस्तो कुराहरू यो पढ्ने यस्ता यस्ता। अनि हामी चाहिँ यो चाहिँ मार्क्ससहित लेखेको हुन्छ क्या, यसमा चाहिँ मार्क्ससहित लेखेको छ भने चाहिँ यसलाई अझै धेरै फोकस गरेर पढ्ने क्या हामीले चाहिँ, किनभने हो यस्तै यस्तै आउँछ एक्जाममा। अनि योपालि पनि अब हामीले चाहिँ अस्ति तपाईँहरूले अब रिभ्यू हाम्रो यो एक्जाम पेपरको रिभ्यू हेर्नु भएको छ भने चाहिँ हाम्रो चाहिँ त्यस्तै नै छ क्या, जस्तै यही पढेकै सिमिलर क्वेसन तरिकाकैबाट पनि आइरहेछ क्या धेरै कुराहरू, यही कन्सेप्टबाटै योबाट चाहिँ आउन सक्छ, यो चाहिँ अलिकति इम्पोर्टेन्ट हो भन्ने कुराहरूबाट नै आइरहेछ कि योपालि चाहिँ। अनि त्यो भइहाल्यो, हामी त्यसरी नै जान्छौँ कि योपालि पनि जाँदाखेरि चाहिँ, ठिक छ, एकदम एक्जाम अप्रोच तरिकाले नै हामी चाहिँ जान्छौँ है। अनि हामी चाहिँ अर्को के गर्छौँ भने चाहिँ जस्तै त्यो अब तपाईँहरूको पास्ट क्वेसन आयो होइन, हामीले यो मानौँ यसरी नै भ्याउँदै जान्छौँ नि होइन, अब त्योसँग रेलेभेन्ट क्वेसन इमिडिएटली गरिहाल्ने तरिकाले नै जान्छौँ क्या, ठिक छ। त्यो पनि मैले बनाएको क्वेसन पनि एउटा, अनि अर्को भनेको चाहिँ अब एक पास्ट क्वेसन के आएको छ त भन्ने कुरा पनि हेरेर चाहिँ हामी त्यसरी जान्छौँ। या अर्को के गर्न सकिन्छ थाहा छ तपाईँहरू त अब म्याक्सिमम् अब रिभिजन ब्याचै हुनुहुन्छ भने चाहिँ होइन, सबैजना रिभिजन एक्जाम दिएर मानौँ हुन्छ नि, अब यो चाहिँ अब रिभिजन ब्याच हो नि त, ठिक छ। अब एक्जाम त तपाईँहरूको राम्रै होस् भन्ने हाम्रो चाहिँ मनोकामना नै हो हुन चाहिँ, तर इनकेस भन्ने कुरा त आउँछ नि त होइन, दुईवटा पाटो त हुन्छ, ठिक छ। मैले पनि भोगेको हो त्यो सबै, त्यो धेरैले भोगेका छन् है। अनि हो त्यो बाटो हुँदाखेरि चाहिँ इनकेस भयो भने चाहिँ के गर्ने भन्ने तरिकाले गर्दाखेरि चाहिँ हामी चाहिँ सिधै अब होइन कन्सेप्ट नगरौँ तरिकाले होइन, ल हरेक हप्ता हप्ता दिनभरि नै कन्सेप्ट नगरौँ, एक दिन चाहिँ हामी क्वेसनै हेरिदिउँ नि त पास्ट क्वेसन भन्ने तरिकाले नै जान्छौँ कि हामी चाहिँ योपालि, ठिक छ। हामी चाहिँ योपालि चाहिँ अब स्याटरडे हुन्छ या कुनै दिन फ्राइडे हुन्छ नि, या 6 डेज हामी त पढ्छौँ नि त पढ्न चाहिँ हप्तामा, हो त्यतिखेर पनि हामीले चाहिँ एउटा डे चाहिँ क्वेसन मात्रै हेर्ने क्या, ठिक छ। त्यसरी पनि जान्छौँ। अर्को भनेको चाहिँ हो यस्तै यस्तै तरिकाले चाहिँ हामी जान्छौँ। जस्तै अब आज तपाईँहरूलाई अब मैले पढाउनु पर्यो इनकेस भने चाहिँ, जस्तै अब यो यत्तिकै पनि अब कुनै स्पेसिफिक टपिकै पढाउँछु भनेर चाहिँ म जाँदिनँ होइन। मैले चाहिँ सोचेको चाहिँ अब NSA 700 यसो बोलौँ कि केही, जस्तै त्यो what is पर्भेसिभनेसको बारेमा अलिकति बोलौँ कि जस्तो लागिरहेको थियो लाग्न चाहिँ, तर त्यो फेरि हाम्रो पहिला पनि डेमो क्लासमा चाहिँ रहेको भएर चाहिँ त्यसको बारेमा चाहिँ भनिनँ। भनेपछि हामीले अब इन्डिपेन्डेन्स अलिकति हेर्ने हो भने चाहिँ जस्तै अस्ति इन्डिपेन्डेन्सको बारेमा आयो कि आएन भन्दा सायद आएन होला सायद है, तर तपाईँहरूको प्रिटेस्टमा चाहिँ आएको छ जस्तो लाग्छ। अनि इन्डिपेन्डेन्स भनेको चाहिँ अब धेरैजनाले चाहिँ खासै त्यो जे हो त्यही हो, जे हो त्यही तरिकाले चाहिँ खासै लेख्नुहुन्न क्या। जे चाहिएको छ नि इन्डिपेन्डेन्स लेख्दाखेरि चाहिँ एकदम अनबायस्ड हुनुपर्छ भन्ने मात्रै लेख्यो भने चाहिँ अब त्यसमा 0.5 तरिकाको मात्रै आउँछ क्या त्यस्तो एन्सरमा चाहिँ है। भनेपछि के लेख्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ जे स्ट्यान्डर्डमा सिकाएको छ नि, सजेस्टेड भनेको एउटा हो है, अनि स्ट्यान्डर्ड या हुन्छ नि अब NSA, त्यसपछि कोड अफ इथिक्स भनेको एउटा हो क्या, सजेस्टेड भनेको बेग्लै हो है। अनि हामीले पढाउने भनेको हामी त सजेस्टेड त पढाउँदैनौँ नि त तपाईँहरूलाई त होइन, सजेस्टेड हेर्दै चाहिँ यही हो यही हो यो पढ्ने हो भने त पढाउँदैनौँ, हामी त छुट्टै नोट पढाउँछौँ है, टिचरहरूले तपाईँलाई छुट्टै नोट पढाउनुहुन्छ भनेपछि त तपाईँहरूलाई त जे स्ट्यान्डर्डमा छ, जे कोड अफ इथिक्स टाइपका कुराहरूमा छ हो त्यो पढाउने हो नि त। भनेपछि तपाईँहरूले एक्जाममा लेख्दा पनि त त्यही त लेख्नु पऱ्यो नि त होइन, मतलब तपाईँहरूलाई जे लाग्छ यहाँ हुन्छ नि, अब यत्तिकै मैले बोल्दा बोल्दै इन्डिपेन्डेन्स अनबायस्ड हो मात्रै भन्यो भने त्यति लेख्ने होइन क्या, जे जे लेखेको छ त्यो लेख्नु भने नि के कुराहरू कि अब तपाईँलाई यो सबै कपी पेस्ट गर्नु भनेर त भन्दैन नि त कसैले चाहिँ होइन, म पनि भन्दिनँ। भनेपछि के कुरा के हो त भनेर चाहिँ तपाईँहरूले चाहिँ हामीले अब पढ्दाखेरि चाहिँ के कुरा चाहिँ हामी अझै फोकस गर्ने र एक्जाममा यो चाहिँ छुटाउनै हुँदैन भन्ने तरिकाले चाहिँ जान्छौँ क्या। जस्तै अडिटर इन्डिपेन्डेन्स भनेको चाहिँ not just biasness हुनु हुँदैन या कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आउनु हुँदैन मात्रै भनेर लेखेर पुगेन क्या, ठिक छ। अडिटर इन्डिपेन्डेन्स भन्दाखेरि चाहिँ पहिला इम्पार्सियलिटी र अब्जेक्टिभिटी भएर चाहिँ अडिट गर्नुपर्छ भन्ने कुरा पनि लेख्नु पऱ्यो क्या। यही कपी पेस्टै हुनुपर्छ भन्ने छैन। के कुरा भनेको चाहिँ इम्पार्सियलिटी र अब्जेक्टिभिटी एउटा हो, ठिक छ। सँगसँगै इम्पार्सियल भनेको भेदभाव टाइपको नछुट्याइकन क्या, ठिक छ, नछुट्याइ एउटा र अर्कोसँग चाहिँ नछुट्याइकन चाहिँ हो, त्यसरी जानु हो। अर्को भनेको चाहिँ अब्जेक्टिभिटी भनेको चाहिँ अब तपाईँहरू चाहिँ यतिखेर चाहिँ बरु बायस नभइकन कन्फ्लिक्ट अफ इन्ट्रेस्टहरू नआइकन चाहिँ एकदम अब्जेक्टिभ भएर चाहिँ काम गर्नु हो भन्ने कुरा भइहाल्यो। अनि यसमा चाहिँ अरू पनि आउँछ बल्ल, फ्री फ्रम बायस र free from conflict of interest हो, यति लेख्नु भने बल्ल इन्डिपेन्डेन्स चाहिँ कभर भयो। तर अर्को पनि के आउँदो रहेछ भने नि इन्डिपेन्डेन्समा चाहिँ जस्तै हेर्नु ल, यो पब्लिक कन्फिडेन्स इन्क्रिज गर्छ भन्ने कुरा एउटा की कुरा हो, तर यो नलेख्दा पनि हुन्छ है। हुन चाहिँ मेन कुरा तपाईँहरूको कभर भनेको यति नै हो है यसमा चाहिँ। भनेपछि अर्को भनेको चाहिँ तपाईँहरूले चाहिँ हेर्नु ल, कम्प्राइजेस भन्यो नि होइन, भनेपछि दुईवटा कुरा मिलेर, मतलब दुईवटा दुईवटा त यहाँ लेखाएको छैन, जस्तै कम्प्राइजेस भनेको केही कुराहरू मिलेर चाहिँ इन्डिपेन्डेन्स बन्छ अरे क्या, ठिक छ। यो डेफिनेसन हो भने इन्डिपेन्डेन्स चाहिँ के कुरा मिलेर, जस्तै तपाईँहरूको सप्तकोशी भन्ने खोला छ भने चाहिँ सप्तकोशी भनेको चाहिँ यसरी यो खोला भनेर पढ्नुहुन्छ भने डेफिनेसन, सप्तकोशी के के मिलेर बनेको भन्ने कुरा चाहिँ हो यसरी के इन्डिपेन्डेन्स अफ माइन्ड र इन्डिपेन्डेन्स इन अपियरेन्स टाइपले चाहिँ इन्डिपेन्डेन्स चाहिँ बनेको छ भनेर चाहिँ लेखिएको छ क्या। अनि इन्डिपेन्डेन्ससँग चाहिँ जहिले पनि हेर्नु है, तपाईँहरूलाई यो थाहा थियो कि थाहा थिएन है, त्यो प्रिन्सिपल अफ अब्जेक्टिभिटी भनेर यहाँ देखाएको छ नि होइन, प्रिन्सिपल अफ अब्जेक्टिभिटी र इन्टिग्रिटी भन्छ नि। भनेपछि तपाईँहरूले कहिलेकाहीँ चाहिँ के हुन्छ भने मानव इन्डिपेन्डेन्स टाइपको क्वेसन सोधियो भने अनि त्यसपछि अब हामीले पढेको छौँ पाँचवटा फन्डामेन्टल प्रिन्सिपलहरू पढेको छौँ भने integrity, objective, confidential, professional competence, due care, त्यसपछि बिहेभियर है, प्रोफेसनल बिहेभियर छ नि। यो पाँचवटामा इन्डिपेन्डेन्स त दुईवटा आइसक्यो क्या, अब्जेक्टिभिटी र इन्टिग्रिटी छोयो नि होइन। भनेपछि इन्डिपेन्डेन्स भन्ने बित्तिकै त्यो पाँचवटामा दुईवटा त छोइसक्यो नि त है, भनेपछि तिनवटा छोएन है। भनेपछि इन्डिपेन्डेन्समा जहिले तपाईँहरूको क्वेसन यदि इन्डिपेन्डेन्ससँग आयो भने नि जहिले अब्जेक्टिभिटी र इन्टिग्रिटी चाहिँ छुन्छ छुन्छ क्या, ठिक छ। हो त्यो कुरा चाहिँ तपाईँहरूले कोड अफ इथिक्समा चाहिँ लेख्नु भयो भने पनि कोड अफ इथिक्सको क्वेसन आएर त्यसरी इन्टिग्रिटी अब्जेक्टिभिटी छोयो भने त्यो इन्डिपेन्डेन्स छोएको हो क्या, या इन्डिपेन्डेन्स छोयो भन्नु नै प्रिन्सिपल अफ अब्जेक्टिभिटी र इन्टिग्रिटीलाई चाहिँ छोएको हो भनेर चाहिँ मानिन्छ है। ठिक छ। भनेपछि अर्को चाहिँ तपाईँहरूले इन्डिपेन्डेन्सको 5 मार्क्समा लेख्नलाई चाहिँ यो लेखिहाल्नु हो भने, यति लेख्नु हो भने भयो। अर्को भनेको चाहिँ तपाईँहरूले चाहिँ कम्प्राइजेस कुरालाई लेख्नु पऱ्यो क्या, ठिक छ। यो पनि प्रिन्सिपल अब्जेक्टिभ इन्टिग्रिटी लेख्नुहुन्छ भने लेख्दा भयो, ठिक छ, यो पनि इम्पोर्टेन्ट नै हो। अर्को चाहिँ मेन भनेको चाहिँ यो कम्प्राइजेस भनेर माइन्ड भन्ने के, माइन्ड भनेपछि चाहिँ विदाउट बिङ एफेक्टेड भनेर एउटा भयो होइन। केले विदाउट बिङ अफेक्टेड भनेर भन्छ भने चाहिँ expression without being by influence के अरे बाई इन्फ्लुएन्स the compromise त्यो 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 भन्छ, एफेक्ट नभइकन प्रोफेसनल जजमेन्ट कम्प्राइज के अरे कम्प्रोमाइज नगर्ने कुरा हो। अनि अर्को भनेको चाहिँ यो एउटा कुरा भयो भने अर्को कुरा चाहिँ के भयो अरे भने एक्ट विथ इन्टिग्रिटी र एक्सर्साइज अब्जेक्टिभिटी र प्रोफेसनल स्केप्टिजम पनि हो भनेर अर्को यहाँ थप्दै है, ठिक छ, प्रोफेसनल स्केप्टिजम भन्ने पनि थप्दै है। यसरी चाहिँ काम गऱ्यौँ भने चाहिँ हामीले चाहिँ इन्डिपेन्डेन्स अफ माइन्डलाई चाहिँ हामीले चाहिँ इन्डिपेन्डेन्स अफ माइन्ड अनुसार के अरे इन्डिपेन्डेन्स अफ माइन्ड भएर चाहिँ हामीले चाहिँ काम गऱ्यौँ भनेर भन्छ है। भनेपछि यति कुरा लेख्नु पऱ्यो क्या तपाईँले इन्डिपेन्डेन्स अफ माइन्डमा भनेको विदाउट बिङ एफेक्टेड एउटा यो भयो होइन, एफेक्ट नभइकन चाहिँ या केही कुराबाट इन्फ्लुएन्स नभइकन चाहिँ एउटा काम अडिट गर्नु या प्रोफेसनल जजमेन्ट लाउनु भन्ने भयो। अनि अर्को त्यसले गर्दा चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ एफेक्ट नभइकन गर्दा चाहिँ के हुन्छ अरे भन्दा चाहिँ त्यो इन्डिभिजुअलले चाहिँ इन्टिग्रिटी, अब्जेक्टिभिटी र प्रोफेसनल स्केप्टिजम मतलब यो अकर्डिङ चाहिँ एक्ट गर्छ अरे क्या। यस्तो भयो भने चाहिँ, यो भयो भने चाहिँ इन्डिपेन्डेन्स अफ माइन्ड समग्रमा भन्दा चाहिँ त्यो भयो। अनि इन्डिपेन्डेन्स इन अपिरियन्स भनेर तपाईँहरूले अब यसमा चाहिँ लेख्नु पर्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ यो थर्ड पार्टी भन्ने चाहिँ छुटाउनु होइन क्या, reasonable and inform third party चाहिँ इम्पोर्टेन्ट हो क्या। यो चाहिँ मलाई पनि लागेको र यो reasonable and inform third party तरिकाले नै हामीले अडिट गर्छौँ नि त होइन। जुन ठाउँमा पनि हामी चाहिँ ल इन्फ्लुएन्स भयौँ कि भएनौँ भनेर चाहिँ क्वेसन गर्दैछौँ भने चाहिँ ठिक छ, reasonable and inform third party test लाऊँ न त भनेर। अब यहाँ थर्ड पार्टी टेस्ट भने नि होइन, हो यो पनि अब यहाँ इक्जाममा आउन सक्छ। वाट के अरे सर्ट नोटमा चाहिँ reasonable and inform third party test भन्ला या reasonable and inform third party भन्ला। त्यो भनेको के हो भन्दाखेरि चाहिँ जस्तै हामीले गरेको काम चाहिँ अर्को एउटा थर्ड पार्टी हुन्छ नि, जसलाई चाहिँ त्यसको बारेमा नलेज छ छैन नि होइन, हो त्यतिखेर चाहिँ उसले चाहिँ हाम्रो काम हेरेर चाहिँ हामी चाहिँ कम्प्रोमाइज गऱ्यौँ भनेर भन्छ भने चाहिँ त्यतिखेर चाहिँ reasonable and informed third party test लगाएको भनिन्छ क्या त्यसलाई चाहिँ, ठिक छ। उसको पर्सपेक्टिभबाट चाहिँ उसले पनि त्यही ओपिनियन डिराइभ गर्थ्यो कि गर्दैन थियो त, जुन चाहिँ हामीले डिराइभ गऱ्यौँ नि होइन, हो त्यो कुरा चाहिँ हामीले चाहिँ reasonable and informed third party test लगाएको भनेर भनिन्छ कि त्यतिखेर। चाहिँ हो यो पनि आउन सक्छ, यो पनि हामी चाहिँ पढ्छौँ है, यो चाहिँ हामीले कोड अफ इथिक्समा पढ्छौँ, त्यो भयो, ठिक छ। अर्को भनेको चाहिँ जस्तै यही अब यही भन्यौँ नि त होइन, जस्तै यहाँ कम्प्रोमाइजको कुरा गरेको भनेपछि हामीले इन्डिपेन्डेन्स इन अपिरियन्स भनेको रिजनेबल इन्फर्म थर्ड पार्टीले चाहिँ हामीले चाहिँ यस्ता यस्ता कुराहरू चाहिँ कम्प्रोमाइज गऱ्यौँ कि गरेनौँ भनेर हेर्नु नै इन्डिपेन्डेन्स इन अपिरियन्स हो त्यो भयो क्या। भनेपछि यो दुईवटा कुराले चाहिँ हाम्रो इन्डिपेन्डेन्स बन्दो रहेछ क्या, ठिक छ। हो यसरी चाहिँ एक्जाममा यस्तो यस्तो कुरा लेख्नुभयो भने चाहिँ तपाईँहरूको मार्क्स चाहिँ हुन्छ नि त्यो कन्जुसाइ गरिन्न क्या मार्क्स दिनलाई पनि, यस्तो यस्तो कुरा लेख्नु भने चाहिँ है। अब यसमा चाहिँ हेर्नु न, तपाईँहरूलाई चाहिँ what is independence yeah independence भनेर हुन्छ नि, अडिटर्स इन्डिपेन्डेन्स भनेर चाहिँ सर्ट नोट्समा सोधिहाल्यो भने होइन, तपाईँले यति कुरा लेख्ने हो क्या। अब थ्रेट टु इन्डिपेन्डेन्स लेख्ने होइन क्या, किन लेख्ने हो त्यो एडिसनल कुराहरू, त्यो चाहिँ एडिसनल कुरा भयो क्या। अब थ्रेट टु इन्डिपेन्डेन्स भन्यो भने पाँचवटा कुरा लेखिदिने है, थाहा भएकै छ हामीलाई। नत्र इन्डिपेन्डेन्स या अडिटर्स इन्डिपेन्डेन्स भन्यो भने यति मात्रै लेख्ने, त्यसपछि अर्को क्वेसन गर्ने क्या, ठिक छ। थ्रेट टु इन्डिपेन्डेन्स जोडिराख्नु पर्दैन क्या त्यतिखेर चाहिँ, किनभने सोधेकै छैन नि त हामीलाई त। यसभित्र त पर्न त अब तपाईँले होइन यसभित्र पर्छ मलाई त्यही भएर मैले लेखेँ भन्नु भने त फेरि इन्डिपेन्डेन्सभित्र त धेरै कुरा पर्छ कि। यहाँ हेर्नु ल, यति लेख्नुहुन्छ त इन्डिपेन्डेन्सभित्र यत्रो यत्रो पर्छ, हेर्नु त यति लेख्नुहुन्छ त यहाँसम्म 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 पर्छ। यो त मैले जेनरल मात्रै लेखिदिएको कि, यो त कोड अफ इथिक्समा त कति छ कति, इन्डिपेन्डेन्स त सेक्सन 400 छ नि होइन, 400 भन्ने लाइनदेखि 400देखि तपाईँहरूको 600 सम्म छ कि इन्डिपेन्डेन्स, त्यो त लेख्नुहुन्न नि त होइन। भनेपछि त्यो एडिसनल कुराहरू हो क्या तिनीहरू भनेको, हामीले लेख्ने भनेको सिम्पल इन्डिपेन्डेन्स यति हो। थ्रेट टु इन्डिपेन्डेन्स म अब पढाउँदिनँ अहिले भनेको चाहिँ थ्रेट टु इन्डिपेन्डेन्स पनि यस्तो हुँदो रहेछ क्या। जस्तै यो चाहिँ होइन हेर्नु ल, यो चाहिँ जेनरल भयो क्या, यो चाहिँ तपाईँहरूको कोड अफ इथिक्सको त्यो फर्स्ट सेक्सन छ नि, सेक्सन 100 या त्यता कतातिर छ है, हो त्यो सेक्सन 100 कम्प्लाइङ विथ कोड कि के भन्ने छ क्या त्यतिखेर हेरौँला है। त्यहाँनिर चाहिँ तपाईँहरूको चाहिँ इन्डिपेन्डेन्सको बारेमा अलिकति चाहिँ थ्रेटहरूको चाहिँ के के आउन सक्छ त, हामीले चाहिँ यो फन्डामेन्टल प्रिन्सिपलहरूलाई या हुन्छ नि के के थ्रेट आउला त भनेर चाहिँ सोद्धाखेरि चाहिँ पाँचवटा थ्रेट चाहिँ त्यहाँ ओभरअल, यो चाहिँ ओभरअल हो क्या, ठिक छ, ओभरअल थ्रेट हो। तर त्यो तपाईँहरूले कोड अफ इथिक्समा चाहिँ त्यो हुन्छ नि professional accountant in business, professional accountant in public प्र्याक्टिसलाई फेरि यही पाँचवटा थ्रेट आउँछ, तर बेग्लै तरिकाले आउँछ क्या। भनेपछि कहिलेकाहीँ चाहिँ एक्जाममा चाहिँ तपाईँहरूलाई प्रोफेसनल थ्रेट टु इन्डिपेन्डेन्स अनि professional accountant in public practice भनेर भन्यो भने यो लेखेर हुँदैन क्या, जुन यो देख्नु भएको छ नि यो जेनरल कुरा, यो लेखेर चाहिँ अलिक हुँदैन क्या, ठिक छ। किनभने यो त जेनरल हो नि त, स्पेसिफिक सोधेको छ भने स्पेसिफिक लेखेर नै लेख्नुपर्छ क्या। त्यो सेल्फ इन्ट्रेस्ट थ्रेट भनेको अब अडिट फीको कुराहरू गरेर नसक्छ होइन, त्यसपछि क्लाइन्टबाट चाहिँ हामीले यताउता के अरे मटेरियल या इन्डाइरेक्ट मटेरियल या इन्डाइरेक्ट फाइनेन्सियल इन्ट्रेस्टहरू लिएको कुराहरू हो, यस्तो कुराहरू चाहिँ सेल्फ इन्ट्रेस्ट थ्रेट भनेर आउँछ, ठिक छ। सेल्फ रिभ्यू थ्रेट भनेको चाहिँ अब आफ्नो काम आफैले हेर्ने टाइपको तरिकाले त्यहाँ हो त्यसरी लेखेको छ कि विथ एक्जाम्पल, हामी चाहिँ हो त्यस्तो तरिकाले चाहिँ एक्जाममा चाहिँ लेख्छौँ, नट कि त्यो थ्रेट टु इन्डिपेन्डेन्स मात्रै भन्यो या थ्रेट टु फन्डामेन्टल यताउता भनेर भन्यो भने चाहिँ यो लेख्छौँ होइन, नत्र थ्रेट टु यो भन्यो प्रोफेसनल अकाउन्टेन्ट बिजनेस भन्यो या प्र्याक्टिस भन्यो भने चाहिँ त्यो लेख्छौँ। जस्तै इक्जाम्पल, जस्तै मैले चाहिँ यो चाहिँ अझै स्पेसिफिक के सोध्दो रहेछ त भनेर भन्दाखेरि चाहिँ हेर्नु नै, जस्तै सेल्फ इन्ट्रेस्ट थ्रेटमा के पर्दो रहेछ यस्तो लेख्छौँ कि। अब अघि माथि हामीले डेफिनेसन लेख्यौँ भने यो जेनरल डेफिनेसन हो भने होइन, क्लियर डेफिनेसन जेनरल डेफिनेसन हो भने जस्तै यतिखेर चाहिँ अब स्पेसिफिक इन बिजनेस भनेको चाहिँ अब एउटा भनेको प्र्याक्टिस, एउटा भनेको बिजनेस भन्दाखेरि चाहिँ इम्प्लोइ टाइपको हो कि, अब इम्प्लोइ कन्ट्र्याक्टमा भएको यस्तै यस्तै यो पनि यसको पनि डेफिनेसन छ क्या, यो बिजनेसको पनि डेफिनेसन छ। हो यस्तो बेला चाहिँ हामीले कसलाई चाहिँ इन्क्लुड गर्छौँ भन्ने कुरा हामी बिस्तारै कोड अफ इथिक्समै हेर्छौँ है। त्यतिखेर हो यो फाइनेन्सियल इन्ट्रेस्ट होल्ड गर्नु, इन्सेन्टिभ कम्पन्सेसन, यो भनेको चाहिँ इन बिजनेस के मानौँ इम्प्लोइ थियो अरे कि एउटा है, हो त्यस्तो इम्प्लोइहरू चाहिँ अब त्यतिखेर चाहिँ अब कर्पोरेट एसेट्सहरू चाहिँ पर्सनल युजलाई गर्यो भने अब उसलाई आउने थ्रेट भनेको त प्रोफेसनल अकाउन्टेन्ट त हो नि होइन। भनेपछि कोड अफ इथिक्स अघि मैले सुरुमा भन्दा नि प्रोफेसनल अकाउन्टेन्टलाई लाग्छ भनेर भने हो नि त, तर यो चाहिँ बिजनेसको लागि लाग्यो भने चाहिँ थ्रेट चाहिँ के हुनसक्छ त भनेर भन्दाखेरि चाहिँ हो यस्तो थ्रेट हुन्छ भनेर चाहिँ तपाईँहरूले एक्जाममा लेख्नुपर्ने हुन्छ क्या, नट कि माथिको एकदम सिम्पल डेफिनेसन लेखेर चाहिँ पुग्दैन क्या, ठिक छ। हो त्यो भयो। त्यसपछि एड्रेस कसरी गर्ने, अब प्रोफेसनल अकाउन्टेन्ट बिजनेसलाई हेर्नु न, यस्तो यस्तो कुराहरू आउँदो रहेछ क्या। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको बेला के गर्ने, त्यो मान्छेले त्यहाँ इम्प्लोइ भइरहेछ, उसको के अरे उसको जब रेस्पोन्सिबिलिटी एउटा छ, उसलाई म्यानेजमेन्टले एउटा भन्छ होइन। त्यसपछि बाहिर एउटा कम्पनी आएर चाहिँ मर्ज हुन खोज्छ, त्यसमा उसको मान्छे चिनेको मान्छे थियो अरे, के गर्ने भन्ने कुराहरू आउँछ नि। हो त्यस्तो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो, या ऊ त्यहीँनिर छ, उसको परिवारले चाहिँ बिड हाल्दैछ होइन, कम्पनीमा चाहिँ हामी सामान सप्लाई गर्छु भन्ने सप्लाई चाहियो भनेर चाहिँ कम्पनीले चाहिँ के अरे बिड खोलेको छ भने चाहिँ होइन, अरूले चाहिँ अब सबैले बिड हाल्छ नि त, त्यसमा चाहिँ आफ्नो परिवारले पनि हाल्यो भने के गर्ने भन्ने कुराहरू हुन्छ क्या। हो त्यस्तो कुरा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो। प्रिपरेसन एन्ड प्रेजेन्टेसन अफ इन्फर्मेसनमा चाहिँ अब तपाईँहरूले फाइनेन्सियल इन्फर्मेसन, तपाईँहरू चाहिँ अब सिएफओ बनेर बस्नु भएको छ, तपाईँले चाहिँ फाइनेन्सियल इन्फर्मेसन बनाउँदै हुनुहुन्छ भने कसरी बनाउने, गलत कुरा हाल्ने त भन्ने कुरा आउँछ, अह नहाल्ने, म्यानिपुलेट गरेर हाल्ने त अह नहाल्ने, यस्तो यस्तो कुराहरू आउँछ क्या। एक्टिङ विथ सफिसियन्ट एक्सपर्टाइज भनेपछि जानेर मात्रै तपाईँहरू काम गर्नु तरिकाको भयो। फाइनेन्सियल इन्ट्रेस्ट आयो, कम्पेन्सेसन अब सबैलाई दिने कम्पेन्सेसन हो कि तपाईँलाई मात्रै दिन खोजेको छ भन्ने कुराहरू हो त्यो हेर्नुपर्ने हुन्छ होइन। इन्ड्युसमेन्टबाट चाहिँ अलिक धेरै क्वेसन पनि आउँछ आउनु चाहिँ, र कन्फ्लिक्ट अफ इन्ट्रेस्टबाट धेरै क्वेसन आइरहेको हुन्छ आउनु चाहिँ। हामी त्यसलाई अझै फोकस गरेर पढिहाल्छौँ क्लासमा। अनि इन्ड्युसमेन्ट इन्क्लुडिङ गिफ्ट एन्ड हस्पिटालिटीमा के हो इन्ड्युसमेन्ट भनेको पहिला बुझ्नु पऱ्यो क्या हामीले चाहिँ होइन। अनि इन्ड्युसमेन्ट चाहिँ कति बेला दिन्छ भन्ने कुराले पनि म्याटर गर्छ क्या। त्यसमा केही शब्दहरू छन् क्या, इम्प्रपरली इन्फ्लुएन्स the behaviour भन्छ क्या, यस्तो शब्दहरू चाहिँ हामीले छुटाउनु हुँदैन क्या एक्जाममा चाहिँ, ठिक छ। हो त्यो लेख्नुभयो भने त्यसले चाहिँ मार्क्स राम्रो क्यारी गर्छ क्या, अलिकति वेट हुन्छ क्या त्यस्तो कुराहरूको चाहिँ। के कुराहरू हुन्छ नि हो त्यो पनि हुन्छ। रेस्पोन्डिङ टु नन कम्प्लायन्स भन्दाखेरि अब यसमा चाहिँ धेरैलाई कन्फ्युजन आउँछ क्या यसमा चाहिँ। जस्तै एक्जाममा चाहिँ तपाईँहरूलाई योभन्दा अगाडिको अटेम्पमा चाहिँ मनी लन्ड्रिङको चाहिँ अलिकति सोध्दैछ क्या क्वेसन, मनी लन्ड्रिङ हो टाइपको, अब के गर्ने टाइपको आयो भने चाहिँ हामीले त मनी लन्ड्रिङ एक्टै पढाएको छैनौँ, के गर्ने भन्ने आउँछ क्या हामीलाई चाहिँ। अब फेरि एक्जाममा बस्दाखेरि एज अ स्टुडेन्ट चाहिँ मनी लन्ड्रिङै पढाएको छैन यार, यो कहाँ, यो त क्याप थ्रीमा पो छ त मेन त, यदि थाहा भएकोलाई छ भने चाहिँ क्याप थ्रीमा छ होइन, अब कहाँबाट अब मनी लन्ड्रिङको चाहिँ अब क्याप टूमा चाहिँ सोधिरहेछ भन्ने लाग्यो भने चाहिँ त्यो भनेको चाहिँ अब यस्तो हो क्या, जस्तै मलाई आज आएर चाहिँ होइन अब ल मैले चाहिँ एउटा कुनै एक्ट पढिनँ अरे क्या, अब होला रे एबिसी एक्ट छ अरे एउटा, के एबिसी एक्जाम्पल है, एक्ट छ अरे, मैले पढेकै छैन क्या, किन पढिनँ भने अब मेरो क्याप थ्रीको सिलेबसमा थिएन, मैले पढिनँ त, ठिक छ। म त्यो पढेँ, मलाई त्यही पढ्नु थियो, मैले पढेँ, त्यो भएदेखि बाहेक अब यता लयरले पढ्ने मैले पढिनँ अरे के, ठिक छ। अब मैले के गर्नु पऱ्यो त के, अब जस्तै त्यहाँनिर चाहिँ मैले पढेको लदेखि बाहेकको कुरा थियो अरे कि त्यो कम्पनीमा चाहिँ, अनि त्यो चाहिँ मलाई अलिकति यसो हेर्दाखेरि चाहिँ अलिकति शङ्का लाग्यो अरे क्या, ठिक छ, मलाई चाहिँ अलिकति डाउट हुन थाल्यो अरे है। त्यसो चाहिँ मैले के गर्छु त भन्नु न, बेसिक कुरै गर्दाखेरि चाहिँ यो यसलाई चाहिँ यो जुन सर्कमस्टान्सेस आयो नि होइन, यसलाई चाहिँ केले छुँदो रहेछ त भन्ने त म अन्डरस्ट्यान्डिङ त लिन्छु नि होइन। भनेपछि हो त्यो गर्ने भनेर भन्छ क्या यो सेक्सन 260 अनि उताको एनएसए 250ले नै त्यही भन्छ क्या। भनेपछि एक्जाममा लेख्दा पनि त्यही नै लेख्ने हो क्या, हामीले अन्डरस्ट्यान्डिङ लिने हो भनेर लेख्ने हो क्या तपाईँहरूले, ठिक छ। त्यसो चाहिँ म्यानेजमेन्टसँग डिस्कस गर्ने हो भनेर भनेको छ क्या त्यहाँ स्ट्यान्डर्डमा, र यहाँ पनि भनेको छ क्या, ठिक छ। कोड अफ भनेपछि जे भनेको छ त्यही गर्ने भनेर लेख्ने हो कि एक्जाममा चाहिँ, न कि मलाई यो एक्टै थाहा थिएन यार, यो कहाँबाट सोध्यो भनेर बाहिर आएर हल्ला गर्ने होइन क्या, ठिक छ। भनेपछि हामीले चाहिँ त्यसरी चाहिँ लेख भनेको छ भने चाहिँ त्यही लेख्नलाई हामीलाई अप्सन छ क्या, हामीसँग मिल्ने एन्सरै दिएको छ क्या कोही के अरे हाम्रो कन्सेप्टमा चाहिँ, हो त्यो कुराहरू चाहिँ हामीले गर्ने हो क्या। भनेपछि अन्डरस्ट्यान्डिङ लिने अरे क्या, fact and circumstance in which it occurred भनेर के त्यस्तै के लेखेको छ होइन, हो त्यो भन्ने हो क्या हामीले चाहिँ एक्जाममा पनि। भनेपछि त्यसरी चाहिँ हामीले लेख्यौँ भने नि त्यतिखेर चाहिँ अनि ल ठिक छ, ठ्याक्कै स्ट्यान्डर्ड या हुन्छ या सेक्सन हुन्छ नि कोड अफ इथिक्स यो मान्छेले बुझाएर रहेछ भन्ने भनिन्छ क्या। न त कसलाई थाहा हुन्छ र ल त अब सबै ल कहाँ थाहा हुन्छ त, ठिक छ। इभन लयरहरूलाई पनि अब उहाँहरूले प्र्याक्टिस गरिराख्नु भएको छ नि त, त्यो अभियसली हामीभन्दा धेरै पनि थाहा हुन्छ उहाँहरूलाई होइन। नत्र चाहिँ अब सबै ल यति धेरै ल छ नि नेपालमा या जुनै कन्ट्रीमा पनि यति धेरै ल छ, थाहा नै हुँदैन नि त्यो त। अनि इभन के पनि लेखाएको छ भने स्ट्यान्डर्डमा होइन, सबै चाहिँ प्रोफेसनल अकाउन्टेन्टलाई ल सबै चाहिँ थाहा हुँदैन भन्ने पनि लेखाएको छ क्या त्यहाँनिर चाहिँ, ठिक छ। हो त्यहाँ आफै पनि लेखेको छ। अनि प्रेसर टु ब्रिच भनेर लेखाएको छ नि, यो माथिको कुराहरू चाहिँ तपाईँहरूलाई प्रेसर आयो भने चाहिँ के गर्ने, प्रेसर भन्ने चाहिँ के थ्रेट आयो, इन्टिमिडेसन थ्रेट त आयो नि, ठिक छ। प्रेसर हुँदा हुँदै गऱ्यो भने चाहिँ सेल्फ इन्ट्रेस्ट पनि आउन सक्छ कि त्यतिखेर चाहिँ, अरू छुँदैन, ठिक छ। प्रेसर हुने बित्तिकै चाहिँ इन्टिमिडेसनको कुरा आउँछ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो भने तपाईँहरूको अब सेल्फ इन्ट्रेस्टहरू आउँछ, ठिक छ। इन पब्लिक प्र्याक्टिस पनि त्यस्तै कुरा छ क्या, सेल्फ इन्ट्रेस्ट पनि छ अरे। यसमा चाहिँ अब client client client, fee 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 होइन, कन्फिडेन्सियलिटी कन्फिडेन्सियलिटी यस्तै कुराहरू आउँछ क्या यसमा चाहिँ। त्यस्तो ब्रिच भयो भने चाहिँ सेल्फ इन्ट्रेस्ट भयो भनेर भन्छ है।
अर्को भनेको रिभ्यू भयो भने चाहिँ आफै इम्प्लिमेन्ट गर्ने अनि आफै त्यसमा अडिट गर्ने, आफै इन्टरनल कन्ट्रोलको पोलिसीहरू बनाइदिने भनेको चाहिँ अब म्यानेजमेन्ट रेस्पोन्सिबिलिटी टाइपको भइदियो है त्यो भनेको चाहिँ, ठिक छ। अनि आफै इम्प्लिमेन्ट गर्ने अनि आफै त्यसमा स्ट्याट अडिट गर्दा त्यो युज गर्ने, त्यो सबै सेल्फ इन्ट्रेस्ट थ्रेटहरूको कुरा आउँछ। एडभोकेसी भनेको चाहिँ उसको इन्ट्रेस्टहरू, यसमा नि एउटा राम्रो कुरा छ कि म अहिले नै भनिदिन्छु भन्न चाहिँ है तपाईँहरूलाई, अहिले नै पनि अझै हामी डिटेलमा त जान्छौँ जान चाहिँ, तर यसमा चाहिँ के कुरा छ भने एडभोकेसीमा चाहिँ जस्तै यसमा चाहिँ कोड अफ इथिक्समा पनि के लेखिएको छ भने यदि एडभोकेसी थ्रेटमा चाहिँ होइन कतिखेर चाहिँ आउँदैछ प्रमोटिङ यो इन्ट्रेस्ट भनेर नि, यो चाहिँ अलिकति यो चाहिँ यहाँ चाहिँ मैले लेखेको छु नि, यो चाहिँ एक्जाममा लेख्ने तरिकाले मात्रै हो कि यो चाहिँ, ठिक छ। एक्जाममा लेख्ने तरिकाले मात्रै मैले चाहिँ यहाँ लेखिदिएको हो यो चाहिँ एडभोकेसी थ्रेटमा चाहिँ इन प्र्याक्टिसकोमा चाहिँ के के आउँछ भन्दा चाहिँ, ठिक छ, promoting the interest of client भनेर भन्यो नि होइन, भनेपछि कस्तो इन्ट्रेस्ट भन्दाखेरि चाहिँ अब कस्तो इन्ट्रेस्ट त भनेर कुरा आउँछ कि यो चाहिँ एक्जाममा अब तपाईँहरूलाई क्वेसन सोध्न सक्ला भन्ने हो कि, ठिक छ। यो चाहिँ एडभोकेसी थ्रेट, यो अहिले यो मैले स्क्रिनमा देखाएको चाहिँ थ्रेटहरू भन्दा चाहिँ आउने थ्रेटहरू के हो, प्रपरली के अरे प्रोफेसनल अकाउन्टिङ इन पब्लिक प्र्याक्टिसलाई थ्रेट के हो भन्दा लेख्ने कुरा भयो यो चाहिँ होइन। तर यो भित्रबाट क्वेसन आयो भने चाहिँ जस्तै के थियो अरे भने इन्ट्रेस्ट प्रमोट गरिरहेको थियो, तर के रहेछ भने त्यो इन्ट्रेस्ट चाहिँ त्यो क्लाइन्टको इन्ट्रेस्ट, यहाँ क्लाइन्ट भनेको चाहिँ पक्नु है, योभन्दा नि म माथिकोमा जान्छु ल, एडभोकेसी थ्रेट यहाँ छ होला सायद, यहाँ पनि होइन रहेछ है, ठिक छ, यसमै जाउँ रे ल। मानौँ यो चाहिँ इम्प्लोइको केसमा आउँछ क्या, इम्प्लोइ भएर काम गर्दाखेरि चाहिँ आउँछ कि यो चाहिँ ठ्याक्कै कस्तो भने जस्तै होइन, यहाँ promoting the interest of share भनेर चाहिँ अब यो चाहिँ अब अडिटरले चाहिँ अब क्लाइन्टको चाहिँ इन्ट्रेस्टहरू प्रमोट गर्नु भनेको त यसै नै त्यहाँ केही अब्जेक्टिभै देखिँदैन नि त होइन, सिम्पली प्रमोट गरेको देखियो नि त होइन, आफ्नो बेनिफिटको लागि भन्ने देखिन्छ ढुक्कै होइन। तर मानौँ चाहिँ यो इम्प्लोइ थियो अरे क्या, माथिको अघि भर्खर हामीले इन बिजनेसवालामा चाहिँ एडभोकेसी थ्रेटमा चाहिँ एउटा क्वेसन के बन्न सक्छ भने त्यहाँनिर चाहिँ अब प्रमोटिङ the interest भनेर त आयो आउन चाहिँ अफ the इम्प्लोइङ अर्गनाइजेसन भन्छ क्या त्यसमा चाहिँ होइन। त्यतिखेर चाहिँ यदि कति बेला चाहिँ प्रमोट गर्न मिल्छ भने मिल्छ अरे क्या, प्रमोट गर्न पनि क्या, मिल्दै नमिल्ने होइन। यदि त्यो क्लाइन्टको है, क्लाइन्टको अब्जेक्टिभ भनेको चाहिँ अब क्लाइन्टको भिजन मिसन अब्जेक्टिभहरू हुन्छ नि त एउटा कम्पनीको, हो त्यो कम्पनीको त्यो मिसन त्यो अब्जेक्टिभहरू प्रमोट गर्न पाइन्छ क्या। किन पाइन्छ थाहा छ? किनभने त्यो अर्गनाइजेसनले त मलाई इम्प्लोइमेन्ट दिइरहेछ है, अब त्यो भएर होइन क्या, इम्प्लोइमेन्ट दिएको छ नि भनेपछि मेरो ड्युटिज एन्ड अब्लिगेसनहरू हुन्छ क्या, त्यो अब्जेक्टिभहरू मिट गर्नुपर्ने मेरो ड्युटिज एन्ड अब्लिगेसन हुन्छ। अब मानौँ उनीहरूको अब्जेक्टिभ भनेको चाहिँ अब हामी चाहिँ 5 वर्षमा यो पोजिसनमा पुग्छौँ, हामी मार्केट सेयरहरू चाहिँ 15% लिन्छौँ है, हाम्रो नेपालको मार्केट सेयर चाहिँ हामी 15% लिन्छौँ, त्यसरी नै 10 वर्षपछि चाहिँ हामी अब ग्लोबल्ली पनि जान्छौँ, त्यसमा पनि हामी 0 पोइन्ट यति पर्सेन्ट चाहिँ मार्केट सेयर लिने टार्गेट छ भन्ने एउटा छ भने नि त्यतिखेर प्रोफेसनल अकाउन्टेन्टले त्यो अब्जेक्टिभ छ नि, हो त्यो अब्जेक्टिभ त्यो इन्ट्रेस्ट भनौँ न, त्यसलाई प्रमोट गर्न पाउँछ क्या। किनभने प्रोफेसनल अकाउन्टेन्टको जब डिस्क्रिप्सन जब रेस्पोन्सिबिलिटिजहरू हेर्ने हो भने पनि उसले त इम्प्लोइमेन्ट आफ्नो इम्प्लोइङ अर्गनाइजेसनलाई त पुरै आफ्नो बेस्ट दिनुपर्ने हुन्छ नि त, सफिसियन्ट एक्सपर्टाइज दिनुपर्छ नि त। भनेपछि त्यतिखेर चाहिँ प्रमोटिङ the interest, उसको मिसन उसको भिजन उसको अब्जेक्टिभलाई छ भने चाहिँ पाइयो क्या प्रमोट गर्नलाई चाहिँ, हो त्यति बेला चाहिँ प्रमोट गर्न पाइन्छ, अरू तरिकाले चाहिँ पाइएन कि उसको अब्जेक्टिभदेखि बाहिरको कुराहरू चाहिँ छ भने चाहिँ त्यतिखेर चाहिँ प्रोफेसनल अकाउन्टेन्टले चाहे त्यो बिजनेसमा होस् चाहे त्यो प्र्याक्टिसमा त पाइँदै पाइएन होइन, हो त्यस्तो हुन्छ क्या। हो त्यो कुरा चाहिँ तपाईँहरूलाई चाहिँ अब नयाँ हो भने चाहिँ यो चाहिँ हामी कोर्स कन्टेन्टमा पनि राखिएको छ होइन, त्यतिखेर हेरौँला। फ्यामिलियारिटी भनेको थाहा छँदैछ, क्लोज र इमिडिएट टाइपका भए या लङ एकदम धेरै लामो समयसम्म चाहिँ एसोसिएट भइराख्यो भने पनि चाहिँ फ्यामिलियारिटी थ्रेट आउँछ भन्ने कुरा थाहा भइहाल्यो। हेर्नु ल यहाँ क्लोज र क्लोज इमिडिएट फ्यामिली मेम्बर भनेको छ नि होइन, यो पनि डेफिनेसन छ है यसको पनि, यो क्लोज र इमिडिएट पनि, यो नि हामी क्लासमै हेरौँला है त। क्लोजलाई कसलाई क्लोज भनिन्छ कसलाई इमिडिएट भनिन्छ भन्ने कुरा पनि, किनभने एक्जाममा आउला नि त, यो चाहिँ is a wife of यो भन्यो भने चाहिँ अब के भन्नु, त्यतिखेर चाहिँ क्लोज इमिडिएट भइहाल्यो। अनि यसमै चाहिँ जस्तै लङ एसोसिएसन भन्यो होइन, जस्तै अब यसमा चाहिँ अब क्लोज बिजनेस रिलेसनसिप भनेर भन्यो भने चाहिँ फेरि फ्यामिलियारिटी थ्रेट आउँदैन क्या, त्यतिखेर चाहिँ सेल्फ इन्ट्रेस्ट थ्रेट आउँछ है। क्लोज बिजनेस रिलेसनसिप भन्यो भने चाहिँ सेल्फ इन्ट्रेस्ट थ्रेट आउँछ, ठिक छ। Close family member, close relationship with individual भनेर भन्यो भने चाहिँ इन्डिभिजुअल सायद अब त्यहाँ बिजनेस पनि भनेको छैन, अब हो कि होइन भनेर चाहिँ अब लाग्ला होइन, त्यतिखेर चाहिँ फ्यामिलियारिटी नै मानौँ है। Close relationship with an individual, ठिक छ, या भन्यो भने, तर क्लोज बिजनेस रिलेसनसिप भन्यो भने चाहिँ सेल्फ इन्ट्रेस्ट थ्रेट आउँछ है।
ठिक छ। अब इन्टिमिडेसन थाहा छ, त्यसो धम्क्याउने, थर्काउने, हटाउने, त्यस्तो त्यस्तै भनिदिन्छु म पख भन्ने, यस्तै यस्तै भयो इन्टिमिडेसन थ्रेट। र यस्ता थ्रेटहरूलाई चाहिँ हामीले एक्जाममा पनि एड्रेस गर्नुपर्छ, सेफगार्ड लाउनुपर्छ, एलिमिनेट गर्न खोज्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ एक्जाममा चाहिँ लेख्छौँ। ठिक छ। अब यो बेनिफिट अफ अडिट भन्ने यो आफै पढ्ने यस्तो कुराहरू है। त्यसपछि हिस्ट्री अफ अडिट मैले पढाइनँ है पहिला पनि, अब योपालि पनि पढाउनेवाला छैन। अब्जेक्टिभ अफ अडिट भनेको अब्जेक्टिभमा चाहिँ जहिले पनि हामीले चाहिँ सुरुदेखि अन्तिमसम्म चाहिँ सम्झिने भनेको अब्जेक्टिभै हो क्या। किनभने NSA 200को अब्जेक्टिभ भनेको चाहिँ अब ओभरअल अब्जेक्टिभ अफ अडिटरमा चाहिँ त्यहाँ छ नि रिजनेबल असुरेन्स अब्टेन गर्ने, यताउता यताउता छ नि होइन। त्यसपछि रिपोर्ट दिने, एउटा रिजनेबल असुरेन्स अब्टेन गर्ने, एउटा रिपोर्ट दिने, त्यही त हो नि अब्जेक्टिभ अफ अडिट भनेको। तर मेन प्राइमेरी त्यो हो नि त होइन, प्राइमेरी अब्जेक्टिभ त NSA 200मा ओभरअल छ नि, ओभरअल अब्जेक्टिभ हो त्यो भनेको चाहिँ है। ओभरअल अब्जेक्टिभले के भन्छ भने रिजनेबल असुरेन्स दिने, त्यो असुरेन्सलाई रिपोर्टमा हालिदिने भनेको यो यही हो क्या, एक्सप्रेस एन्ड ओपिनियन भन्न खोजेको क्या। त्यो भनेको ट्रु एन्ड फेयर भ्यू दिन्छ कि दिँदैन भनेर चाहिँ ओपिनियन एक्सप्रेस गर्नु नै प्राइमेरी अब्जेक्टिभ हो। ठिक छ। हरेक स्ट्यान्डर्डको एउटा अब्जेक्टिभ हुन्छ नि त होइन, NSA 210, NSA 200 के के है, 500 के के छ नि होइन, हरेकको एउटा अब्जेक्टिभ हुन्छ नि। तर ओभरअल अब्जेक्टिभ भनेको एक्सप्रेस एन्ड ओपिनियन हो, जुन भनेको चाहिँ रिजनेबल असुरेन्स दिने। यो चाहिँ एकदम जेनरलमा लेखेको है मैले चाहिँ, एकदम जेनरल हो कि यो चाहिँ, यो फर्स्ट सेक्सनै हाम्रो अलिक जेनरल सेक्सन हो, इनडेप्थ सेक्सन चाहिँ होइन क्या। अनि भनेपछि त्यो दिने, रिजनेबल असुरेन्स दिने, रिपोर्ट दिने भनेर चाहिँ एक्जाममा चाहिँ त्यसरी लेख्नु पऱ्यो क्या। प्राइमेरी अब्जेक्टिभ अफ अडिटर भनेको त्यति दुईवटा लेख्नु पऱ्यो क्या, ओभरअल अब्जेक्टिभ भनौँ न। अनि अर्को भनेको सेकेन्डरी भनेको बल्ल म्यानेजमेन्टको प्राइमेरी अब्जेक्टिभ जे हो नि त्यो चाहिँ बल्ल, अनि सेकेन्डरी अब्जेक्टिभ चाहिँ अब हाम्रो भयो क्या, detection of fraud and error के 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 भन्ने छ नि होइन, त्यो चाहिँ म्यानेजमेन्टको हो नि त काम। ठिक छ, स्ट्यान्डर्डले पनि भनेको छ र हो पनि है, त्यो भयो। त्यसै एक्सपेक्टेसन ग्याप पनि आउन सक्छ कि एक्जाममा 5 मार्क्समा आउन सक्छ, हो यो बारेमा पनि हेर्छौँ हामीले चाहिँ। जो चाहिँ पब्लिकले एक्सपेक्ट गर्छ हुन्छ नि, या इन्टेन्डेड युजरहरू या जसले चाहिँ हायर गर्यो उनीहरूले एक्सपेक्ट गर्ने एउटा, र अर्को भनेको अडिट एक्चुअली चाहिँ के हो त भन्ने कुराहरू हुन्छ नि, हो त्यो कुरामा चाहिँ ग्याप आयो भने चाहिँ त्यसलाई चाहिँ अडिट एक्सपेक्टेसन ग्याप हुन्छ भन्ने छ। यसको पनि अलिकति धेरै नै लेखेको छु, किनभने यो अब यस्तै हो कि 5 मार्क्समा आउँछ जस्तो मलाई लाग्छ भने चाहिँ, एक्जाममा आउँछ जस्तो लाग्छ भने चाहिँ म चाहिँ अलिकति धेरै नै अलिकति लेखिदिन्छु कि, अलिकति धेरै भनेको धेरै वेटेज होइन होइन, तर त्यति पढेर चाहिँ तपाईँहरूले चाहिँ यस्तो यो इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा लेखिदिनुहुन्छ क्या। मैले लेखेँ भने चाहिँ धेरै यहाँ हुन्छ होइन, यहाँ धेरै छ क्या, यो त 5 मार्क्समा होइन, यो त अलिकति धेरै, अब मैले हातैले लेख्नु पऱ्यो भने पनि यो त 2 पेज जान्छ क्या, 5 मार्क्समा त म 2 पेज त लेख्दिनँ क्या, ठिक छ। धेरै नै आउँछ भने पनि लेख्दिनँ क्या, 2 पेज लेख्नु हुँदैन क्या, ठिक छ। क्वान्टिटी होइन नि त, क्वालिटी हो नि त हामीले लेख्ने। भनेपछि यस्तो यस्तो कुराहरू लेख्छु कि हाइलाइट गरेको कुरालाई चाहिँ मिलाएर छोटो छोटोमा लेखेपछि यहाँ हाइलाइट गरेको कुराहरू गऱ्यो भने नि तपाईँहरूको यति ठ्याक्कै आधी पेजभन्दा अलिकति बढी पनि लाग्दैन क्या, त्यतिमै कभर हुन्छ। अनि त्यतिले पनि तपाईँहरूको 5 मार्क्स कभर गर्छ क्या, ठिक छ। हो त्यो लेख्ने भनेर चाहिँ हामी हेर्छौँ है। इनहेरेन्ट लिमिटेसन अफ अडिट पनि आउँछ, यो पनि एक्जाममा आइरहेको हो, त्यही भएर यो पनि पढ्नै पर्छ हामीले, ठिक छ। इनहेरेन्ट भनेको के हो अरे, लिमिटेसन भनेको के हो, त्यसरी पनि हेर्दा हुन्छ हुन चाहिँ, तर तपाईँहरूले बुझिसक्नु भएको छ भने सिधै डेफिनेसनमा गएर चाहिँ के के हो त इनहेरेन्ट लिमिटेसन भन्दा यस्तै यस्तै कुराहरू छन् है, थाहा भएको कुरा हो यो पनि। Mitigating inherent limitation of audit, यो चाहिँ अब एडिसनल कुरा हो यो भनेको चाहिँ, ठिक छ। इनहेरेन्ट लिमिटेसनलाई चाहिँ हामीले कसरी चाहिँ आउन सक्छ नि त एक्जाममा, र वेज टु रिड्युस अब टु सम एक्सटेन्ट भनेर आइदियो भने चाहिँ तपाईँहरूले चाहिँ हो यो कुरा लेख्ने भनेर चाहिँ राखिदियो, ठिक छ। अब अडिटर भने के हो भन्दाखेरि यो NSA 200को डेफिनेसन हेर्ने, यस्तो यस्तो पढाउनेवाला छैन मैले है। अब्जेक्टिभ के हो भनेर चाहिँ हामी बरु जेनरल, यो चाहिँ जेनरल हो है, स्ट्यान्डर्ड होइन, ए स्ट्यान्डर्ड हो होइन रहेछ है। स्ट्यान्डर्ड यो ओभरअल चाहिँ यो हो क्या, रिजनेबल असुरेन्स मेन कुरा एउटा हो, अर्को भनेको रिपोर्ट अन फाइनेन्सियल स्टेटमेन्ट अर्को सेकेन्ड मेन कुरा हो क्या, ठिक छ। हो यो कुराहरू भइहाल्यो। अनि रिजनेबल असुरेन्स चाहिँ के को बारेमा पत्ता लगाउने भनेर बल्ल क्वेसन गर्ने के, रिजनेबल असुरेन्स त हो तर के को बारेमा पत्ता लगाउने त भनेर क्वेसन गर्ने क्या, अनि किन त भनेर पनि गर्ने। अनि हो यस्तै यस्तै किन कसो के भन्दै आयो भने नि अनि बल्ल चाहिँ त्यो सबै कुरा चाहिँ जस्तै फर इक्जाम्पल मैले रिजनेबल एसुरेन्स भन्दै अरे होइन, ए अनि तपाईँहरूले चाहिँ ओके रिजनेबल असुरेन्स रहेछ एक्जाममा यो लेख्छु भन्नु भनेको त्यो तपाईँहरूको साइडबाट चाहिँ अल्छी गरेको भयो क्या। रिजनेबल असुरेन्स चाहिँ के को बारेमा त सर भनेर सोध्नु भयो भने नि त्यो क्वेसन मार्कले एउटा फिल इन the blank एउटा ग्यापलाई फेरि मिट गर्छ क्या, अनि त्यो आउँछ अरे होइन। रिजनेबल असुरेन्स फाइनेन्सियल स्टेटमेन्ट चाहिँ यस्तो यस्तो फ्री फ्रम मटेरियल के अरे फ्री फ्रम मटेरियल मिसस्टेटमेन्ट छ कि छैन भनेर हो भनेर मैले भने नि फेरि अर्कोले क्वेसन गर्नु भने के भन्छ भने फ्री फ्रम मटेरियल मिसस्टेटमेन्ट, त्यो मटेरियल मिसस्टेटमेन्ट भनेको के हो एउटा होला होइन। अनि अर्को चाहिँ त्यो चाहिँ किन आउँछ भनेर भन्यो भने चाहिँ त्यो फ्रड र इरोरले गर्दा आउँछ भनेर फेरि एउटा फिल इन the blanks भयो क्या। गर्दा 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 एउटा डेफिनेसन भन्छ क्या, ठिक छ, एउटा सेन्टेन्स भन्छ क्या। त्यसरी क्वेसन गर्नु भने अनि तपाईँहरूको एक्जाममा पनि एक्जाम के अरे एन्सर फिलअप गर्नलाई टाइम लाग्दैन क्या, ठिक छ। हो त्यसरी नै जाऊँ हामी है। त्यसरी नै लास्ट टाइम पनि हामी त्यसरी नै गएको हो, अनि योपालि पनि जाने भनेको मेरो तरिका नै यही हो है। यसमा चाहिँ म चाहिँ यसरी नै पढाउँछु, होइन यसरी नपढ्ने हो भने चाहिँ अब म चाहिँ यसरी नै पढाउँछु क्या, ठिक छ। किनभने यसले चाहिँ धेरै नै हेल्प गर्छ क्या, यसले चाहिँ एकदम बुझाउँछ, यसले चाहिँ त्यो यादै गर्नु पर्दैन क्या, क्वेसन मार्क क्वेसन मार्क गर्दै गयो भने त्यो यादै गर्नु पर्दैन क्या, आफै आउँछ क्या त्यतिखेर। त्यही भएर चाहिँ यो अप्रोच चाहिँ मलाई चाहिँ ठिक लाग्छ, अनलेस अब अरू कुनै अप्रोच भविष्यमा आयो भने बरु चेन्ज गर्न या एमेन्ड गर्न सकिन्छ। अहिलेलाई चाहिँ हाम्रो यही नै हुन्छ अप्रोच। अब बल्ल यहाँ चाहिँ अब बेसिक प्रिन्सिपल भनेको के के हुन्छ भनेर यो चाहिँ हामीले चाहिँ अब यो चाहिँ के हो भने नि, यो बेसिक प्रिन्सिपल छ नि, यो चाहिँ हाम्रो पछि गएर पनि तपाईँहरू चार्टर अकाउन्टेन्ट भएपछि चाहिँ यो चाहिँ एकदम फलो गर्नुपर्छ कि। यो चाहिँ एकदम तपाईँहरूलाई चाहिँ अहिलेदेखि नै भन्छु होइन, पछि चार्टर अकाउन्टेन्ट भएर यो मेन्टेन गर्नु भएन भने चाहिँ एकदम रेगुलेटर आइक्यानले चाहिँ तपाईँहरूलाई समाउँछ समाउँछ है। यो चाहिँ एकदम फलो गर्नुपर्छ है। तपाईँहरूले जस्तै अब कहिले चाहिँ कोही के कम्प्लेन गर्नुहुन्छ आर्टिकलसिपमा पुगेपछि चाहिँ ए किताबमा पढेको जस्तो मात्रै रहेछ हौ भनेर भन्नुभयो भने नि होइन, अनि ठिक छ त किताबमा पढेको जस्तो त थियो अरे होइन, प्र्याक्टिकल्ली ल तपाईँलाई अलिकति ल अरूले गरेनन् भन्ने लाग्यो भने त तपाईँ त गर्न सक्नुहुन्छ नि त होइन, किनभने चोइस त हाम्रो हो नि त। भनेपछि जसले पनि मैले चाहिँ यो पढाउँदाखेरि चाहिँ के भन्छु, जहिले पनि के भन्छु भने चाहिँ यो फन्डामेन्टल प्रिन्सिपलहरू हुन्छ नि, यो इथिक्सहरू हुन्छ नि, यो एकदम फलो गर्नुपर्छ क्या। यो चाहिँ प्रोफेसनल अकाउन्टेन्ट नभई पनि यो चाहिँ फलो गर्ने कुराहरू हो क्या। यो एज अ ह्युमन बिङ भनौँ न पनि फलो गर्ने कि इन्टिग्रिटी भनेको रे अब्जेक्टिभिटी यस्ता यस्ता कन्फिडेन्सियलिटीमा त अस्ति क्वेसन सोधेको थियो ढुक्क होइन, योबाट सोधेको थियो हेर्नु न, सिम्पल यतिबाट मात्रै सोधेको कि अस्ति क्वेसनमा चाहिँ है, योबाट सोधेको थियो किनभने रेगुलेटरले माग्यो अरे। त्यसपछि त हामी त अलिकति यहाँनिर हेर्नु न प्रोफेसनल ड्युटी र right to disclose when not prohibited by law भनेपछि चाहिँ प्रोफेसनल ड्युटी भयो नि त भन्ने मेरो चाहिँ सजेसन थियो है। अनि के भयो है, respond to inquiry or investigation by professional or regulatory body भने जस्तै हामीलाई पनि त अब तपाईँहरूले अडिट गरिदिइराख्नु भएको छ एज अ प्रोफेसनल अकाउन्टेन्ट रे, अनि कुनै दिन चाहिँ तपाईँमाथि चाहिँ यसो केही कम्प्लेन सम्प्लेन आयो भने चाहिँ अब होइन, कम्प्लेन आयो भने चाहिँ तपाईँसँग त सबै वर्किङहरू त हुन्छ नि त। अब वर्किङ भएन भने त फसिहाल्नुभयो होइन। वर्किङ भयो भने चाहिँ अब त्यतिखेर चाहिँ आइक्यानले माग्यो भने चाहिँ ओहो यो यसमै म दर्ता भएको छु, म यसको मेम्बर हो, यसलाई त मैले दिनुपर्छ भनेर दिने होइन क्या, ठिक छ। त्यतिखेर चाहिँ तपाईँहरूले सबै कोड अफ इथिक्स सिथिक्स कता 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 खोज्ने, यो आइक्यानलाई मैले दिन मिल्छ कि मिल्दैन त, म यसको मेम्बर भएर के भयो त भन्ने टाइपको भयो भने चाहिँ यहाँनिर चाहिँ लेखिएको छ प्रोफेसनल ड्युटी र राइट टु डिस्क्लोज छ अरे क्या। त्यतिखेर चाहिँ रेस्पोन्ड गर्नै पर्छ अरे कि inquiry or investigation by ICAN भनेर यहाँ लेखेको छ भने नि, आइक्यान जस्तै अरू रेगुलेटेड बडीले छ भने तपाईँहरूले चाहिँ प्रोफेसनल ड्युटी हुन्छ अरे क्या, त्यतिखेर चाहिँ तपाईँहरूले रेस्पोन्ड गर्नुपर्छ भनेर चाहिँ भनेको छ क्या। हो त्योबाट छुन्छ क्या यसले चाहिँ, ठिक छ। भनेपछि म अर्को कुरा यहाँ के भन्ने हो भने चाहिँ जस्तै इन्टिग्रिटीमा चाहिँ योमै लिमिटेड होइन क्या, यो एक्जाममा चाहिँ स्ट्रेट फरवर्ड र अनेस्ट हुनुपर्छ भनेर मात्रै लेख्नुभयो भने नि, स्ट्रेट फरवर्ड हुनुपर्छ अनेस्ट हुनुपर्छ भन्यो भने त तपाईँहरूले त फेरि कन्फिडेन्सियलिटी त मेन्टेनै भएन जस्तो क्वेसन आउँथ्यो कि हामीलाई चाहिँ पहिला पढ्दाखेरि। भनेपछि त्यो त होइन नि त होइन, हामीले त कन्फिडेन्सियलिटी त मेन्टेन गर्छौँ नि त। भनेपछि यतिमा मात्रै लिमिटेड होइन रहेछ कि भनेर क्वेसन आउँथ्यो कि मलाई चाहिँ। स्ट्रेट फरवर्ड र अनेस्ट त लेखिएको छ मेरो किताबमा त है, अरू त केही पनि खासै लेखेको छैन भन्दा चाहिँ अनि यो कुरा पनि आउँथ्यो कि किताबमा। अर्को चाहिँ यो पनि हुन्थ्यो क्या, यो स्याल not be knowingly भन्ने कुरा छ नि, हो यो कुरा पनि हुन्थ्यो कि एक्ट अप्रोप्रिएटली भन्ने कुरा पनि छ नि होइन, यस्तो कुराहरू पनि आउँछ कि इन्टिग्रिटीमा चाहिँ। भनेपछि हो यो एसोसिएट नहुने यस्ता फल्स गलत कुराहरूसँग भन्ने, ठिक छ। अब्जेक्टिभ भनेको चाहिँ यहाँ हेर्नु न, अब्जेक्टिभिटी भनेको चाहिँ इन्डिपेन्डेन्सको पार्ट हो र अब्जेक्टिभिटीभित्र भनेको चाहिँ यस्ता यस्ता कुरा चाहिँ नगर्नु भनेको। अन्ड्यु इन्फ्लुएन्समा एउटा भयो, अनि रिलाइ पनि नगर्नु रे कि कुनै मान्छे इन्डिभिजुअल टेक्नोलोजी या अर्गनाइजेसनमा चाहिँ धेरै रिलाइ नगर्नु रे क्या, ठिक छ। हामीले त भनेपछि त इभन हामीले आफूले गर्ने काम चाहिँ कम्प्युटरलाई गरायौँ या कपी पेस्ट गर्दै होइन च्याट जिपिटी डिपसिकहरूलाई चाहिँ गरायौँ भने त्यो पनि तपाईँहरूको अन्ड्यु रिलायन्स भयो क्या, ठिक छ। धेरै नै त्यहीँ रिलाइ गर्ने क्या, खोइ त अनि तपाईँहरूको जजमेन्ट चाहिँ खोइ त भन्ने आउँछ। भनेपछि यो पनि कुनै दिन क्वेसनमा आउन सक्छ क्या यस्तो कुराहरू पनि। ऊ चाहिँ एकदम रिलाइ गर्यो किनभने उसलाई एकदम इजी भयो र सबैले त्यही गरिरहेछन्, यस्तो भन्यो भने चाहिँ तपाईँहरूलाई क्वेसनले पनि घुमाउन खोजेको क्या, जस्तै ए सबैले गरि नै रहेछन् र यो कम्पनीले गरेका छन् र आज तिनीहरू टपमा छन् ठिक छ, यस्तो यस्तो भयो अरे क्या, अनि तपाईँ पनि त्यो गर्नु हुँदैछ भन्यो भने यतिखेर तपाईँ भनेर सोध्यो नि होइन, तपाईँलाई चाहिँ भनेर भन्यो नि, भनेपछि तपाईँहरूले अब त्यो टप कम्पनीलाई चाहिँ किन समाएन होला भन्ने तिन नलाग्ने क्या, ठिक छ। त्यो टप कम्पनी भन्नु चाहिँ टप फर्म रे कि एउटा कुनै टप फर्मले नि त्यसरी नै युज गर्छ, त्यहाँका स्टाफहरूले नि युज गर्छन्, अनि उनीहरूले अझ राम्रो प्रोग्रेस गरिरहेछन्, त्यही भएर तपाईँ पनि त्यो गर्न खोज्नु हुँदैछ, तपाईँ पनि एआईलाई धेरै नै हुन्छ नि मतलब डिपसिक या च्याट जिपिटीमै उ गरेर चाहिँ तपाईँहरू त्यहाँबाट चाहिँ लिनु हुँदैछ भने नि त्यो भनेको चाहिँ तपाईँले आफ्नो प्रोफेसनल जजमेन्टै युज नगरिकन चाहिँ आफूले लेख्यो, इनपुट लियो अनि आउटपुट लियो, अनि त्यो चाहिँ त्यहाँ कपी पेस्ट गरेर रिपोर्टमा राख्नुभयो भने चाहिँ त्यतिखेर चाहिँ अनड्यु रिलायन्स पनि मान्छु कि म चाहिँ, ठिक छ। टेक्नोलोजी नै भनेको नि त यहाँनिर चाहिँ लेखेको, इन्डिभिजुअल अर्गनाइजेसन टेक्नोलोजी लेखेको छ क्या, भनेपछि हो त्यसरी चाहिँ अनड्यु रिलायन्स भयो क्या। हो त्यस्तो पनि अब्जेक्टिभिटीलाई चाहिँ अलिकति त्यसले पनि कम्प्रोमाइज गरेको जस्तो देखिन्छ है, हो त्यो भन्नु खोजेको ल। भनेपछि त्यो हो त्यो क्वेसनमा चाहिँ तपाईँ भनेर सोधेको छ भने तपाईँलाई सोधेको हो नि त, भनेपछि यो चाहिँ अनड्यु रिलायन्स हो भनेर चाहिँ तपाईँले लेख्न सक्नु पऱ्यो र त्यो चाहिँ अब्जेक्टिभिटीलाई यस्तो भयो र फन्डामेन्टल प्रिन्सिपललाई पनि यसले चाहिँ के अरे भायोलेट गरेको तरिकाले चाहिँ लेख्नुपर्ने हुन्छ, ठिक छ। Professional competence and due care त यो तपाईँहरूको अब सेक्सन 34मा पनि आइक्यान एक्टकोमा पनि अलिकति धेरै कुरा लेखेको छ यसको बारेमा पनि, एउटा लामो एउटा सर्ट एउटा लामो भन्दा नि एउटा लामै सेन्टेन्स छ त्यहाँभरिको, सायद अलिक लामो सेन्टेन्स होला, हो त्यो लेखेको छ। अनि कन्फिडेन्सियलिटीबाट त अब इम्पोर्टेन्ट भइहाल्यो, त्यतिखेर चाहिँ के चाहिँ गर्नुहुन्न भन्ने यत्रो यत्रो यहाँ लेखेको छ होइन। त्यसपछि डिस्क्लोज गर्न पाइन्छ तर यस्तो बेला चाहिँ भन्ने कुराहरू लेखेको छ। प्रोफेसनल बिहेभियर पनि इम्पोर्टेन्ट हो है। प्रोफेसनल बिहेभियरले चाहिँ अब तपाईँहरूको चाहिँ सबै यता टेक्निकल यताउता कुरा छोयो भने प्रोफेसनल बिहेभियरले चाहिँ त्यो मान्छेको बिहेभियरलाई पनि छुन्छ क्या, ठिक छ, मतलब ह्युमन नेचरलाई पनि छुन्छ क्या। त्यो complies with laws and regulation भनेर नि कुन लज भनेर सोध्ने होइन क्या, complies with relevant laws and regulation भनेको अब उसँग उसलाई चाहिँ के के रेलेभेन्ट लजहरू अप्लाई हुन्छ नि त्यो सबै छुने भयो क्या, ठिक छ। एज अ ह्युमन बिइङ पनि छुने भयो होइन। या अरू भनेको चाहिँ अब तपाईँहरूको चाहिँ जस्तै यही हो कम्पनीज एक्ट तरिकाको पनि हुनसक्छ, यो अडिटरले चाहिँ यसो यसो गर्न मिल्छ, अडिटरले यसो गर्नुपर्छ र उसले गरेन भने उसले प्रोफेसनल बिहेभियर मेन्टेन गरेन भन्ने कुराहरू आउन सक्छ है। अर्को भनेको चाहिँ अब कन्सिस्टेन्ट हुनु पऱ्यो अरे उसको चाहिँ प्रोफेसनल रेस्पोन्सिबिलिटी पब्लिक यो ल यो पब्लिक इन्ट्रेस्ट भन्ने यो पनि अलिकति तपाईँहरूले बुझ्नुपर्ने कुरा हो, यो पनि हामीले कन्टेन्टमै पढ्छौँ यो पनि होइन। के रहेछ त पब्लिक इन्ट्रेस्ट भनेर भन्दाखेरि त्यस्तो केही पनि छैन छन चाहिँ है। पब्लिक इन्ट्रेस्ट भनेको धेरैजनाले स्टेक होल्ड गरे हुन्छन् नि त कम्पनीमा चाहिँ, ठिक छ। त्यो सबैको नजर त्यही हुन्छ क्या, कम्पनीको एक्चुअल चाहिँ के हो त भन्ने कुरा हुन्छ नि त, सबै पब्लिक इन्ट्रेस्ट त्यतिखेर चाहिँ त्यो कम्पनी चाहिँ पब्लिक इन्ट्रेस्टमा छ भनेर चाहिँ बुझ्नु पऱ्यो क्या। फर इक्जाम्पलमा चाहिँ अब त्यही अब अहिले नेप्सेमा लिस्टेड भएकाहरू सब लिस्टेड इन्टिटी सबै पब्लिक इन्ट्रेस्ट इन्टिटी हो क्या, ठिक छ। हो त्यो भयो। अनि अरू पनि छन् डेफिनेसनमा लेखेको एक दुईवटा अलि। अनि यसमा चाहिँ अब इम्पेयर, डिस्क्रेडिट, डिसरेप्युट भनेको नि यो तिनवटा कुरा आउँछ क्या, ठिक छ। क्वालिटी घटाइदिने, डिस्क्रेडिट भनेको रेपुटेसन बिगार्ने, डिसरेप्युटमा चाहिँ मार्केटिङ गर्दाखेरिको कुरा आउँछ कि यसमा चाहिँ। अनि अलिक धेरै फोकस चाहिँ यो 5 मार्क्समा यो आउन सक्छ यो लेख्न क्या, जस्तै एक्जाजरेटेड क्लेम, डिस्प्यारेजिङ रेफरेन्स नगर्नु भन्ने कुरा छ नि होइन, यो आउन सक्छ एउटा चाहिँ एक्जाममा। अर्को भनेको चाहिँ मार्केटिङभित्रकै कुरा आउँछ क्या, गाइडलाइन फर के अरे प्रोफेसनल अकाउन्टेन्ट अब मार्केटिङ गर्दाखेरि त्यो गाइडलाइन छ नि, त्यहाँनिर चाहिँ के गर्ने कसो गर्ने कति फन्ड छन् के के कुराहरू छ नि होइन, प्रमोसन र मार्केटिङ छुट्टै छुट्टै छ त्यहाँ, हो त्यो पब्लिसिटी यस्तै यस्तै कुराहरू छ क्या त्यहाँ। हो त्यहाँ चाहिँ के गर्ने नगर्ने स्पेसिफिक छ, नत्र ओभरअलमा चाहिँ हामीले चाहिँ मार्केटिङ गर्दाखेरि चाहिँ जस्तै यो चाहिँ कसरी लिङ्क हुन्छ भने नि, जस्तै त्यहाँनिर चाहिँ यसरी चाहिँ उसले ग्लो स्टिकहरू युज गर्यो, यसरी चाहिँ उसले चाहिँ हुन्छ नि एउटा व्यापारी तरिकाले चाहिँ राखेको बस्थ्यो भने चाहिँ त्यतिखेर चाहिँ तपाईँहरूले चाहिँ अब पाइँदैन भनेर त लेख्नुहुन्छ होइन। अनि अर्को चाहिँ के हुन्छ भने जस्तै यहाँनिर त अब सर्भिसेसको कुरा आइरहेछ यसमा चाहिँ है। जस्तै अब एउटा प्रोफेसनल अकाउन्टेन्टलाई चाहिँ यस्तो के अरे उसको काम चाहिँ यसरी लियो, उसले एउटा इन्फेरियर टाइपको गरेको छ यताउता भनेर भन्यो भने चाहिँ त्यतिखेर चाहिँ हामीले चाहिँ हो यो दुईवटा लाइन छ नि, एक्जाजरेटेड क्लेम र डिस्प्यारेजिङ रिफरेन्स, हो त्यसलाई चाहिँ इन्सर्ट गर्न पायो क्या। र अर्को अझै स्पेसिफिक क्वेसन सोधेर के मानौँ होइन, जस्तै यो चाहिँ परेन क्या त्यतिखेर चाहिँ, जस्तै उसले चाहिँ म यस्तो गर्छु, मैले यत्रो वर्षदेखि काम गरेको, मैले चाहिँ ठ्याक्कै यो गर्छु, मैले यो यो क्लाइन्टको गरेको छु भनेर चाहिँ उसले मेन्सन गर्न थालेछ भने चाहिँ ठ्याक्कै स्पेसिफिक चाहिँ यो लेखिदिने हो क्या। एक्जाजरेटेड क्लेम भनेर चाहिँ एन्सरमा लेख्ने कि यो सेकेन्ड लाइन लेखिराख्नु परेन कि। अर्कोसँग कम्पेरिजनै गरेको छैन या अर्कोलाई चाहिँ एकदम यो जान्ने छैन भनेर भनेकै छैन भने हामीले चाहिँ एक्जाममा चाहिँ अनेस्ट र ट्रुथफुल हुनुपर्छ र shall not make exaggerated claim for service offered भनेर लेख्नु पऱ्यो या क्वालिफिकेसन यताउता भनेर त्यसरी स्पेसिफिक भएर चाहिँ लेख्नुपर्ने हुन्छ है। ठिक छ, हो त्यो भयो है। त्यसपछि अब यस्ता यस्ता पनि आउन सक्छन् ल तपाईँहरूलाई। Types of audit and assurance भनेर नआउला होइन एक्जाममा, तर फाइनेन्सियल अडिट भनेको के हो, कम्प्लायन्स अडिट भनेको के हो, अपरेसनल अडिट भनेको के हो भन्ने कुरा आउँछ, फरेन्सिक अडिट भनेको के हो भनेर आउला होइन, tax audit, IT audit, cost audit, due diligence audit, environment audit, performance audit, integrated audit, यस्तै यस्तै के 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 छ नि होइन, म्यानेजमेन्ट अडिट, यो के के आउला। अब कुनै कुनै छुटेको छ भने छुटोस् है, त्यो पढ्दा पढ्दै त्यो थाहा भइहाल्छ, या चाहिँ पढ्दा पढ्दै तपाईँहरूले चाहिँ क्वेसन सोधिहाल्नुहुन्छ क्या, त्यो भएर चाहिँ त्यो छुट्छ भने छुटोस् है, त्यो भइहाल्यो। त्यसपछि एनएसए के के डिल गर्छ त हामीले चाहिँ भन्दाखेरि चाहिँ जस्तै क्याप टूको लागि के के छ भन्दा यहाँनिर अब अस्ति मैले 720 सम्म छ होइन, 720 सम्म राखेको छु क्या, ठिक छ। 200देखि 720 सम्म नै राखेको छु, सबै डिल गर्छ क्या। तपाईँहरूको चाहिँ त्यो के अरे असुरेन्स इन्गेजमेन्टहरूको चाहिँ अब खासै क्वेसन नआएको भएर चाहिँ मैले त्यसलाई चाहिँ इन्क्लुड गरेको छैन, तर इन केस अब त्यही होइन हामीले पढिरहेछौँ पढ्दैछौँ भन्ने जस्तो तपाईँहरूलाई लाग्छ भने त्यो पनि त्यस्तो त्यो केही गाह्रो नै छैन क्या। एउटा भनेको चाहिँ स्पेसल अडिट भन्ने आउँछ होइन, त्यो पनि सायद सोध्दैन होला क्यापिटललाई, तर त्यो पनि इम्पोर्टेन्टै लाग्छ कि मलाई चाहिँ। किन इम्पोर्टेन्ट लाग्छ भने आइक्यानले चाहिँ अब अहिलेसम्म एक्जाममा यसो सोधेको हेर्दाखेरि चाहिँ होइन, रिसेन्टली चाहिँ अलिकति प्र्याक्टिकल अप्लाई भएका कुराहरू छ नि, प्र्याक्टिकल्ली अप्लाई भएका कुराहरू जस्तै क्वेसनमा पनि त्यस्तै क्या, अब क्याप थ्रीलाई सोधेको पनि त्यस्तै नै तरिकाको सोधेको छ होइन। क्याप टूलाई पनि प्र्याक्टिकल्ली चाहिँ के अप्लाई भइरहेछ त अहिले आजकल भनेर कुरा, या प्र्याक्टिकल्ली गर्दाखेरि चाहिँ के के कुरामा समस्या आइरहेछ त छ नि, हो त्यस्तो सोधे जस्तो लाग्छ क्या मलाई चाहिँ। मलाई मेरो पर्सनल भ्यू चाहिँ त्यो है। भनेपछि हामीले चाहिँ त्यो हो भने चाहिँ स्पेसल अडिट पनि हेर्नुपर्छ कि जस्तो लाग्छ कि म यहाँ अहिले चाहिँ लेखिरहेको छु होइन। स्पेसल अडिटमा चाहिँ सिम्पल क्या, स्पेसल अडिटमा चाहिँ स्पेसल पर्पोज फाइनेन्सियल स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ क्या हामीले चाहिँ है, बनाउनु पर्ने हुन्छ अरे। स्पेसल पर्पोज फाइनेन्सियल स्टेटमेन्टहरू हुन्छन् होइन, त्यसको चाहिँ अडिट गर्नु चाहिँ स्पेसल अडिट भयो क्या हाम्रो चाहिँ, ठिक छ। त्यसमा चाहिँ हामीले यो माथिको एनएसएहरू अप्लाई गर्ने भन्दा पनि त्यहाँ चाहिँ अलिअलि के लेखाएको छ भने ठिक छ यस्तो एनएसए पनि अप्लाई गर्नु, एनएसएको कुरा अप्लाई गर्नु, तर यो चाहिँ यसको चाहिँ ओपिनियन दिने तरिका चाहिँ अलिकति बेग्लै नै हुन्छ क्या, ठिक छ। ओपिनियन दिने तरिका बेग्लै हुन्छ, किनभने हामीले चाहिँ स्पेसल अडिटमा चाहिँ फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कै बेग्लै हुन्छ क्या। जस्तै यो केसमा चाहिँ हाम्रो एनएफआरएस एनएस अनुसार बनाइएको भनेर लेख्छौँ भने, या जेनरल पर्पोज फाइनेन्सियल स्टेटमेन्ट भन्छौँ भने नि, त्यो फाइनेन्सियल स्टेटमेन्टलाई स्पेसल अडिटमा चाहिँ स्पेसल पर्पोज फाइनेन्सियल स्टेटमेन्ट भन्छौँ भने त्यसमा चाहिँ हाम्रो चाहिँ त्यो फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क भने नि, जुन अघि त्यही एनएफआरएस एनएस भने नि हो, त्यो बेग्लै हुन्छ क्या। त्यो भएर चाहिँ स्पेसल अडिट भन्यो भने चाहिँ हो त्यो पनि यसो हामीले चाहिँ स्पेसल पर्पज फाइनेन्सियल स्टेटमेन्ट चाहिँ के के होला त भन्ने कुराहरू चाहिँ हेरौँ जस्तो लागिरहेको छ है। त्यो पनि मैले लेखेँ ल, special purpose financial statement comprises भनेर लेखौँ है त। यसमा अब त्यो जस्तै अब ट्याक्स अडिटहरू भइदिएला होइन, हो त्यस्तै त्यस्तै कुराहरू आउँछ क्या। कुनै रेगुलेटरले यो गर्नु भनेर भनिदिएला, हामी त्यतिखेर चाहिँ अब एनएस अनुसार नगर्न सक्छौँ क्या, त्यतिखेर चाहिँ जे भनेको छ त्यही अनुसार गर्न सक्छौँ नि त, त्यो भयो। तर एनएसए पनि अप्लाई त हुन्छ, ठिक छ। अब यति नै गरेँ मलाई, हामीले चाहिँ अलिअलि के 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 कुरा कभर गरेको जस्तो लाग्छ है मलाई चाहिँ। जस्तै 210 हेरौँ है त, क्वालिटी कन्ट्रोल अब बिस्तारै हटेर अर्कै आउँछ, क्युएस के अरे त्यही क्युएसएम टाइपको आउँछ होइन। अनि यो पढ्छौँ अलिक यो ध्यान दिएर, फ्रड पढ्छौँ है। अडिट डकुमेन्टेसन यिनीहरू च्याप्टरहरू अलिक जेनरलहरू च्याप्टरहरू हुन्छन्। यो चाहिँ 240 अलिक स्पेसिफिक, यो 250 एकदम स्पेसिफिक, 260 पनि मलाई चाहिँ राम्रै लाग्छ, सजिलो छ त्यो भएर होइन। यो अलिक इम्पोर्टेन्टै हो जस्तो लाग्छ क्या मलाई चाहिँ। यो अडिट गर्दा एकदम इम्पोर्टेन्ट कुरा हो क्या, त्यही भएर चाहिँ एकदम इम्पोर्टेन्ट लाग्छ मलाई। 210मा त्यही रिकरिङ अडिटहरू यस्ता उस्तै, अनि तपाईँहरूलाई चाहिँ रिस्ट्रिक्सन सुरुमै लगाइदियो भने के गर्ने भन्ने यस्तै क्वेसन आउँछ है। 265बाट आयो भने चाहिँ अब यो पनि केही हदसम्म इम्पोर्टेन्ट हो। यसमा एउटा लाइन चाहिँ मलाई साह्रै राम्रो लाग्छ कि जस्तै हामीले चाहिँ इन्टरनल कन्ट्रोल हेर्ने काम चाहिँ अडिटको अब्जेक्टिभै होइन क्या, ठिक छ। तर अडिट गर्दा गर्दै हेर्नुपर्ने भएको भएर चाहिँ हामीले चाहिँ इन्टरनल कन्ट्रोल हेर्छौँ र त्यहाँ डेफिसियन्सी आयो भने हामीले टिसिडब्लुजी र म्यानेजमेन्टलाई दिन्छौँ, न कि न कि हाम्रो चाहिँ त्यो अब्जेक्टिभ त्यो माथि ओपिनियन दिने भनेर चाहिँ हामीले दिएको होइन अरे क्या, उनीहरूलाई कम्युनिकेट गरेको होइन अरे क्या। त्यहाँ चाहिँ हामीलाई त्यो स्ट्याटुटरी अडिट या हुन्छ नि एक्सटर्नल अडिट गर्दा चाहिँ त्यो युज हुनसक्छ भएको भएर चाहिँ हामीले त्यहाँ देखिएको डेफिसियन्सिजहरू चाहिँ हामीले बल्ल कम्युनिकेट गर्ने अब्जेक्टिभ हो क्या, ठिक छ। हो यसमा नि क्वेसन आउनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ, मतलब स्कोप छ भनौँ न, योबाट नि आउने क्वेसन स्कोप छ क्या। 300 र यो चाहिँ अलिकति कम्प्लेक्स कुराहरू हुन्छन् कि यसमा चाहिँ 315हरू होइन, 330 चाहिँ यो गाह्रो भनेको चाहिँ होइन होइन, तर यो चाहिँ अलिकति कम्प्लेक्स छ कि एकदम ठुलो स्ट्यान्डर्ड हो कि यो 315 त एकदमै ठुलो स्ट्यान्डर्ड हो कि यो चाहिँ। अनि यहाँ चाहिँ धेरै कुराहरू छ कि यसमा चाहिँ, तर हामी चाहिँ ठिक्क कुरा मात्रै पढ्छौँ होइन। अब योबाट आउने एक्जाममा के आउन सक्ने टाइपको मात्रै जान्छौँ कि यसमा चाहिँ एकदम डिटेल जानै मिल्दैन कि क्याप टू लेभलमा चाहिँ जानै मिल्दैन है। अनि त्यही भएर चाहिँ यो ठुलो स्ट्यान्डर्ड छ। अर्को भनेको चाहिँ अब यो मटेरियालिटी सबसे यो इम्पोर्टेन्ट भइहाल्यो, ओभरअल थाहा हुनैपर्छ यो अडिट गर्दा है। मटेरियालिटी पर्भेसिभनेस भन्छ उता अडिट इभिडेन्समा यो स्ट्यान्डर्डबाट अलिक धेरै क्वेसन सोध्छ जस्तो लाग्छ मलाई चाहिँ, 500देखि 590मा चाहिँ अलिक धेरै सोध्छ जस्तो लाग्छ। एक्सटर्नल कन्फर्मेसन यही छ, इन्भेन्ट्रीको यही छ होइन। त्यसपछि तपाईँहरूको एनालाइटिकल प्रोसिडियरको बारेमा अलि सोध्छ, इनिसियल अडिट इन्गेजमेन्टको बारेमा सोध्छ। अनि यो तिनवटा छ नि, यो तिनवटा चाहिँ इदर अर तरिकाले सोध्छ सोध्छ लाग्छ क्या मलाई चाहिँ। रिलेटेड पार्टी कि सोध्छ कि एक सब्सिक्वेन्ट इभेन्ट सोध्छ कि गोइङ कन्सर्न सोध्छ सोध्छ क्या, यो चाहिँ जहिले पनि लाग्छ। अर्को भनेको रिटन रिप्रेजेन्टेसनको कुरा पनि बुझ्नु पऱ्यो, किनभने यसमा चाहिँ रिटन रिप्रेजेन्टेसन चाहिँ इभिडेन्स हो, तर अल्दो इभिडेन्स हो तर सफिसियन्ट अप्रोप्रिएट अडिट इभिडेन्स होइन भन्ने एउटा स्टेटमेन्ट छ नि, हो त्यो कुराले गर्दा पनि यो पढ्नै पर्छ क्या। 600मा आजकल यो ग्रुपको बाला म यो पढाउँदिनँ होइन, कम्पोनेन्ट अडिटरको बारेमा खासै म पढाउँदिनँ। 600 चाहिँ 610 चाहिँ पढाउँछु, 620 पनि पढाउँछु, ठिक छ। यो पढाउनु पर्छ, योबाट पनि सोध्छ। इन्टरनल अडिटर र एक्सटर्नल अडिटर एक्सपर्ट, अस्ति म्यानेजमेन्ट एक्सपर्ट सोधेको थियो अरे नि त होइन भने जस्तो लाग्यो मलाई। त्यसमा चाहिँ अडिटर एक्सपर्ट र म्यानेजमेन्ट एक्सपर्टको बारेमा चाहिँ बुझ्नुपर्छ क्या हामीले चाहिँ, को हुन् यिनीहरू दुईजना, कहाँ से आते लोग भने जस्तो तरिकाले चाहिँ हामीले बुझ्नुपर्छ क्या, ठिक छ। छुट्याउन जान्नुपर्छ र उस्तै उस्तै कुरा छ क्या यसमा चाहिँ, सिमिलर सिमिलर कुरा हो क्या। अडिटरले तर मेन रिलाइ गर्ने भनेको चाहिँ आफ्नै एक्सपर्टसँग रिलाइ गर्छ नि त होइन, त्यो भयो। त्यसपछि 700मा तपाईँहरूलाई थाहा भएकै कुरा, conclusion, key audit matter, emphasis of matter, मोडिफिकेसनहरू यस्तै यस्तै आउँछ र कम्पेरिटिभ इन्फर्मेसन र अडिटर रेस्पोन्स रिलेटिङ टु। योपालि चाहिँ हामी यो अलिक मजाले नै पढ्छौँ है, लास्ट टाइम हामीले यो खासै मजाले पढेनौँ है, योपालि चाहिँ हामीले मजाले पढ्नुपर्ने हाम्रो अब्लिगेसन भइरहेछ। अनि यो 710को अलिकति सर्फेसली डिस्कस पनि गर्नु पर्ने थियो लास्ट टाइम, अलिक हामीले चाहिँ अलिकति यसलाई चाहिँ अब पास्ट ट्रेन्ड अनुसार नआएको भएर चाहिँ त्यस्तो धेरै चाहिँ फोकस नगरिकन चाहिँ हेर्दै थियौँ। योपालि चाहिँ हामी यो माथि पढे जस्तै तरिकाले चाहिँ क्याप टूलाई मात्रै लागु हुने क्या, ठिक्कै स्पेसिफिक कुन चाहिँ पढ्नु ठिक हो हुन्छ नि त्यति मात्रै पढ्छौँ, धेरै डिटेलमा चाहिँ जाँदैनौँ। योपालि पनि जान चाहिँ जाँदैनौँ, जाँदै जाँदैनौँ है। तर हामीले चाहिँ एक्जाममा चाहिँ आउन सक्ने पोसिबल क्वेसन चाहिँ दुइटैबाट चाहिँ हामी पढ्छौँ। अनि स्पेसल अडिटको बारेमा पनि पढ्नेवाला छौँ है, हामीले अलिकति पढ्नुपर्छ लाग्छ है मलाई चाहिँ, सोध्छ कि कुनै दिन सोध्छ, ठिक छ। त्यो भएर चाहिँ एउटा 5 मार्क्समा मात्रै सोधिदिन्छ क्या, 5 मार्क्समा आउने क्वेसन छ कि एउटा, त्यो भएर चाहिँ मैले चाहिँ भनेको त्यो चाहिँ सोध्छ जस्तो लाग्छ, त्यो भयो। अनि अरू भनेको इडिपी अडिट क्याटहरू छँदैछन् हाम्रो है, त्यो छँदैछ, त्यो पढिहाल्छौँ, त्यो त हाम्रो सफिसियन्ट कभर गर्ने तरिका के छ। त्यसै कोड अफ इथिक्स अघि डिस्कस चर्चा भइहाल्यो है। हो त्यस्तै त्यस्तै चाहिँ तपाईँहरूको अब रिभिजन म्याचमा चाहिँ त्यही नै कभर हुन्छ। अनि त्यो चाहिँ अनि अर्को कुरा चाहिँ मेन कुरा नयाँ कुरा चाहिँ हामी के गर्छौँ भने चाहिँ हामी चाहिँ सजेस्टेड क्वेसन हुन्छ नि त्यो चाहिँ फ्रिक्वेन्टली पढिराख्छौँ क्या, ठिक छ। इभन एनएफआरएस पनि कभर गरौँला नि त अलिअलि, ठिक छ, डिस्कस गरौँला, नत्र तपाईँहरूलाई चाहिँ सिएस पेरेन्टमा फ्याकल्टी मेम्बर त अलरेडी हुनुहुन्छ, एनएफआरएस मात्रै कभर गराउने पनि हुनुहुन्छ उहाँले, सायद किसन जोशीले नै गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो भइहाल्यो। बाँकी त हाम्रो अडिटको त मजाले कभर भएको पनि थियो लास्ट टाइम, योपालि पनि कभर हुन्छ, मार्क्स पनि त्यसरी नै कभर हुने हुन्छ नि, एक्जाममा मार्क्स नै आउने तरिकाले नै भनौँ न नि हामीले लास्ट टाइम पनि कभर गरेको हो योपालि। अनि अर्को के थियो भने इन्टो एसएआईहरू हुन्छ नि, त्यो सुप्रिम अडिट इन्स्टिट्युसनहरू अस्ति आएर रहेछ क्या, हो त्यो बारेमा नि सर हेरिदिउँ, किनभने त्यो चाहिँ अफिस अफ अडिटर जेनरलको थ्रु आएको हो क्या, त्यो चाहिँ अफिस अफ अडिटर जेनरलले पनि त्यो फलो गर्छ नि त, त्यो भएर चाहिँ आएको जस्तो लाग्छ मलाई। अनि अर्को चाहिँ कम्पनीज एक्टका केही कुरा पनि थोरै हेर्ने, तर सबै लमा पढे पनि हाम्रो चाहिँ अडिटमा छुने कुराहरू कम्पनीज एक्टको, अनि अर्को भनेको चाहिँ अडिट एक्ट क्या, अडिट एक्ट पनि हेर्नु पर्यो। हो त्यस्तो त्यस्तो हेर्छौँ हामी है। अनि सायद अरू केही छुट्याएको छ जस्तो लागेन। अनि यिनीहरू क्या यो छन् नि, यो यहाँनिर हेर्नु न, यो भाउचिङ भेरिफिकेसन यो पनि हेर्नुपर्छ है। यो त्यस्तो अलिक नसोधेको धेरै भयो कि के हो होइन।
अस्तिको अटेम्पमा चाहिँ मैले देखिनँ, तर पढ्नु चाहिँ पर्छ यो पनि। अडिट अफ स्पेसल सेक्टर चाहिँ यो जेनरलमा पढ्छौँ ल, यो कोअपरेटिभ सोसाइटी भन्दै पढ्नेवाला छैन है हामीले, या हायर पर्चेस भन्दै पढ्दैन छैन। यो आयो भने पनि के लेख्ने भन्ने मात्रै पढ्छौँ क्या, ठिक छ। यसभित्रको केही स्पेसिफिक कुराहरू लेख्ने, अनि अर्को सबै जेनरलै हो क्या। अडिट लगभग जेनरल नै हुन्छ, स्पेसिफिक इन्टिटीको अब स्पेसिफिक त भइहाल्छ हुन चाहिँ, त्यो स्पेसिफिक कुरा मात्रै हेर्छौँ, नत्र जेनरल एन्सर लेखिदिँदा हुन्छ। यसमा गभर्मेन्ट अडिट छुट्याएको छु, गभर्मेन्ट अडिटको मजाले कभर गर्ने नोट छँदैछ, त्यो भइहाल्यो। त्यसपछि यति नै हो। इडिपी अडिटहरू आइहाल्छ, भइहाल्यो। अलिअलि कम्पनीज एक्टहरूको पनि हेरिहाल्छौँ, त्यस्तै नै हो। ल ठिक छ, यति नै होला सायद तपाईँहरूको आज डेमो क्लास के कस्तो भयो। तपाईँहरू आफै नै कमेन्ट या सिएस फ्रेन्डलाई फोन घुमाउनु, ए यताउता ए ठिक भएन भन्ने भने ठिक भएन भन्नु, ए ठिक भयो राम्रो लाग्यो मलाई भन्ने पनि राम्रो भन्नु, त्यो तपाईँहरूको हो। अनि त्यसपछि अब अरू भनेको चाहिँ अब फेरि डेमो क्लासहरू राख्नुभयो भने अब केही डेजमा त्यतिखेर चाहिँ हामी अझै एउटा कुनै स्ट्यान्डर्डै पढ्दा पनि भयो, या कोड अफ इथिक्सको कुनै पार्ट हुन्छ नि सेक्सन यहाँदेखि यहाँसम्म पढ्दा पनि भयो, या यो एक्जाममा आउन सक्ने सेक्सनहरू पनि पढ्दा भयो, ठिक छ। हो त्यस्तो, या आइरहेको भनौँ न, अहिलेसम्म रिपिट भएर आइरहेको त्यस्ता पनि पढ्दा भयो। अनि त्यति नै गरौँ होला आजलाई चाहिँ, ठिक छ। ल तपाईँहरू केही भन्नु छ?
छैन सर, राम्रै भयो आजको क्लास।
अनि A okay हुन्छ सबिन।
Thank you.
के अरे अर्को कुरा चाहिँ मेरो रिक्वेस्ट र अब चाहिँ योपालि चाहिँ म्यान्डेटरी के हुन्छ भने चाहिँ तपाईँहरू भ्युवरहरू सबैलाई पनि के हुन्छ भने चाहिँ यो क्लास लिँदाखेरि चाहिँ अब आफ्नो पनि हुन्छ नि यो भिडियो चाहिँ अनै गर्नुपर्ने हुन्छ क्या, सो that तपाईँहरू चाहिँ अब कसैलाई अल्छी लागेको हुनसक्छ, अल्छी लाग्यो भने नि अल्छी लाग्न पाइन्छ क्या, बुझ्नुभयो? अल्छी लाग्न पनि पाइन्छ, निदाउन पनि पाइन्छ, ठिक छ। तर अब तपाईँहरूको एउटा त्यसको चाहिँ के हुन्छ भने चाहिँ क्लास चाहिँ छुट्छ क्या, त्यो गऱ्यो भने चाहिँ त्यो तपाईँहरूको आफ्नै इच्छा हो नि त, सुत्न त कसले रोक्छ र कसैलाई होइन, म त रोक्नेवाला छैन, सुत्नुहुन्छ भने सुत्नु, तर भिडियो अन चाहिँ गर्नै पर्ने हुन्छ। योपालि चाहिँ अब हामीले चाहिँ सिएस पेरेन्टबाट त्यो चाहिँ म्यान्डेटरी नै गरिरहेछौँ। यतिकै पनि त रेकर्डेड क्लासहरू कसैले लिइराख्नु भएको छ भने भिडियो अन गरेर पढ्न चाहिँ हुने, अनि लाइभ क्लास चाहिँ भिडियो अन गरेर पढ्न न त्यो त अलिकति अनफेयरै भयो जस्तो लाग्यो मलाई चाहिँ। अनि त्यो भएर चाहिँ मेरो रिक्वेस्ट पनि हो र के भन्ने अर्डर पनि हो भनौँ न, अब दुइटै रिक्वेस्ट एन्ड अर्डर, ठिक छ। ल त्यही नै अब आजलाई यति गरौँ, तपाईँहरू पनि इन्जोय गर्नु, छुट्टी मनाउनु, अनि आज आउनुभयो धन्यवाद तपाईँहरूलाई पनि, हेर्नुभयो, फ्रुटफुल नै गर्न कोसिस गरेको भयो होला। अब यति भन्दै म चाहिँ अब म पनि साइन आउट गर्छु। ल bye bye, have a good day सबैजनालाई, बाई।
Bye bye.
खै किसन, By.
Bye sir.
किसनलाई बोलाइहालौँ न त। ल किसन, यति नै गर्दै मैले चाहिँ कन्क्लुड गरेँ है आज, फेरि कुनै दिन भेटौँला भनेर भ्युवरहरू र स्टुडेन्टहरू सबैलाई।
हुन्छ, अब हाम्रो यो भिडियो पनि हाम्रो युट्युबमा आइ नै हाल्छ र अर्को क्लासेस पनि भइ नै हाल्छ हाम्रो डेमो दुई तिनवटा। हुन्छ, हस् हुन्छ।
हस् ल बाई।